Thank you so much Ashish sir, तपाईँले सम्झाइदिनु भयो। अनि आजबाट हामी के पढ्दैछौँ भन्दाखेरि कसरी चाहिँ हामीले अगाडि सिकेका कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्ने त र ती इम्प्लिमेन्ट गरेर कसरी ट्रेडिङ सिस्टम बनाउने त। हामी आज हाम्रो सिकाइको 10औं दिन अर्थात् अन्तिम दिनमा छौँ, जहाँ चाहिँ तपाईँहरूले कसरी चाहिँ हाम्रो ट्रेडिङ सिस्टमलाई चाहिँ बिल्ड गर्न सकिँदो रहेछ हो, अनि हामीले योभन्दा अगाडि पढेका चिजहरूलाई चाहिँ कसरी एप्लिकेबल बनाउन सकिँदो रहेछ। हुन त इच एन्ड एभ्री डे तपाईँहरूलाई हरेक दिन तपाईँलाई चाहिँ क्यान्डलस्टिक्स पढाइएको छ, त्यसको चाहिँ कसरी एप्लिकेबल गर्ने, कसरी हेर्ने त्यो क्यान्डलस्टिक्सको बारेमा, अथवा क्यान्डलस्टिक्सले के भनिरहेछ त्यसलाई कसरी रिड गर्ने, त्यसै गरी त्यस पछाडिको फलोइङ प्याटर्न्सहरू, ट्रेन्ड्सहरू होइन, मार्केटको साइकल्सहरूलाई तपाईँहरूले कसरी एनालाइसिस गर्ने र त्यसै गरी तपाईँले प्राइस एक्सन र भोल्युमलाई लिएर कसरी एनालाइसिस गर्नुहुन्छ अथवा गर्न सक्नुहुन्छ र त्यहाँबाट हामीले कस्तो इन्साइट्स पाउने होइन। त्यही माथि तपाईँको त्योभन्दा अगाडि प्याटर्नहरू फर्मेसन भएको छ र प्याटर्नहरूले चाहिँ के बताउँदछ, कन्टिन्युएसन, रिभर्सल लगायतको चिजहरू त हामीले पढ्यौँ नि त होइन। ती पढिसके पछाडि हामीले हिजोको क्लासको अन्तिम सेसनमा अलिकति रिभिजन गरेका थियौँ भने आज पनि तपाईँको क्लास सुरु हुनुभन्दा अगाडि हामीले थोरै केही रिभिजन गरेका थियौँ है त। सो आजसम्मको क्लास चाहिँ कस्तो लागिरहेछ? अघि पनि कुरा भएको थियो, कस्तो लागिरहेछ एकचोटि कसैले भनिदिन सक्नुहुन्छ भने? माइक अन गरेर भनिदिनुहोस् न कसैले, अहिले त माइक अन गर्न पाइयो।
एकदम राम्रो लागिरहेछ तपाईँको, के भन्छ, पुरै डिटेलमा भन्नु भइरहेछ।
ओके, thank you होइन। तर कस्तो हुन्छ भने हाम्रो मेन मोटिभ भनेको चाहिँ एउटा इन्डिभिजुअल बिगिनर्सले पनि सजिलैसँग चाहिँ टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिसको चाहिँ इन्साइट्स चाहिँ पाउन सकोस्। अरू कसैले चाहिँ फलानु बाबु यो स्क्रिप्ट, ढिस्कानो यो स्क्रिप्ट यस्तो गर्ने भनेको आधारमा तपाईँहरू हाम फाल्नु नपरोस् भन्ने कुरा पनि हो के। नासाले तपाईँहरूलाई सिकाउन खोज्नुको एउटा उद्देश्य यो पनि हो, ठिक छ। सो हामीले आजबाट चाहिँ के गर्दैछौँ भन्दाखेरि आजबाट हामी इन्डिकेटरहरूको बारेमा अथवा भनौँ न अब लर्निङ गर्ने फेजलाई चाहिँ अलिकति ब्रेक गरेर है हामी चाहिँ आज कसरी चाहिँ ट्रेडरको तरिकाबाट चाहिँ थिङ्क गर्ने त होइन। अघि पनि सर्टेन कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ आज ओभरभ्यू जस्तो आयो, रिक्याप जस्तो आयो। एउटा ट्रेडरको भ्यूबाट चाहिँ हामीले मार्केटलाई कसरी हेर्ने भन्ने कुरा चाहिँ आज हामी गर्न गइरहेका छौँ। अनि तपाईँहरूलाई एउटा कुरा म के पनि भन्न चाहन्छु भने ट्रेडिङ जुन हामीले भनौँ न हरेक दिन सुन्ने शब्द, हामी इभन कसैले त ट्रेडिङमा गरि पनि रहनु भएको छ हो। ट्रेडिङ भनेको चाहिँ तपाईँको एउटा प्रेडिक्ट गरेर अँ यो हुन्छ भन्ने चिजहरू चाहिँ होइन कि। ट्रेडिङ भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको एक्जिक्युसनको चाहिँ होइन, तपाईँको जुन प्लान छ त्यो प्लानको चाहिँ एक्जिक्युसन कसरी हुन्छ भन्ने कुरा चाहिँ हो कि। अब अघि हामीले एउटा सानो चार्ट हेर्दै गर्दाखेरि त्यहाँ चाहिँ हामीले कस्तो अवस्थामा चाहिँ ट्रेड सेटअप लिने त भन्ने कुराहरू चाहिँ हामीले त्यहाँ देख्यौँ भने हामी अहिले चाहिँ ट्रेड सेटअप लिँदै गर्दाखेरि हामी त्यहाँ के के कुराहरू ध्यान दिनुपर्छ ती सबै कुराहरू गर्छौँ, ठिक छ। सो यो कुराहरूलाई चाहिँ अलिकति समराइज गर्नु पर्दाखेरि हामीले साइकोलोजी अफ ट्रेडिङको बारेमा कुरा गऱ्यौँ होइन, जहाँ तपाईँले जति पनि ट्रेडहरू लिनुहुन्छ, आज हाम्रो यो एज इन फन्डामेन्टल र टेक्निकल एनालाइसिसको समराइजेसन क्लास पनि हो। सो त्यही भएर अलिकति भनौँ न लामो पनि हुनसक्छ र थ्योरी भनौँ न बोली मात्रै धेरै पनि हुनसक्छ। सो ध्यान दिएर सुन्नुहोला। सो के भनेको छ यहाँ, everyone who trades learns about the market but never learn about the essential attitudes to becoming a consistent winner होइन। हामीले चाहिँ त्यहाँ चाहिँ धेरै पार्टहरू चाहिँ अझ भनौँ न बुझेकै हुँदैनौँ, तर हामी चाहिँ ट्रेडर हो, हामी ट्रेडिङ गरिरहेछौँ भनेर इच एन्ड एभ्री डे नै ट्रेड गर्न खोजिरहेको हुन्छौँ कि होइन। अनि अघि भनेकै कुराहरू हो होइन, ट्रेडर एज अ ट्रेडर हुनु अथवा भनौँ बजारमा चाहिँ हामी चाहिँ जुन एउटा चाहिँ सेटअप लिन खोजिरहेछौँ अथवा चाहिँ भोलि इन्भेस्टमेन्ट पर्पजको लागि खोजिरहेछौँ भने इच एन्ड एभ्री पोइन्टमा ट्रेडिङ सेटअप भेट्छ भन्ने जरुरी चाहिँ छैन हो। र यदि भेटेका छौँ भने पनि त्यसमा हामीले कतिमा इन्ट्री गर्ने, कतिमा एक्जिट गर्ने र हाम्रो स्टप लसहरू यदि केही गरी कथम कदाचित तपाईँले गर्नुभएको एनालाइसिस अथवा भनौँ बजारले चाहिँ तपाईँले सोचिरहेको एनालाइसिसको हिसाबमा हिँड्न सकेन भने हामीले चाहिँ कतिमा गएर चाहिँ हाम्रो लसलाई चाहिँ कम गर्ने होइन, लसलाई चाहिँ रिस्कलाई चाहिँ कन्ट्रोल गर्ने त्यो कुराहरूको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ क्या, ठिक छ। सो यसमा चाहिँ खास कस्तो छ भने एउटा सानो कुरा गरिहालौँ, common psychological problems in trading होइन। यहाँ चाहिँ के हुन्छ, the अनविलिङनेस टु टेक अथवा क्रिएट रुल्स। हेर्नुहोस् है, you know the rules should be made but you won't अरे क्या। तपाईँहरूले रुल्स बनाउनुहुन्छ होइन, अस्ति सरले भन्नुभएको जस्तै सपोर्टमा त आउँछ सर, किन्न डर लाग्छ, के गर्ने हो होइन।
तपाईँको सपोर्टमा आएको छ, रिभर्सलको चिज आएको छ भने त त्यहाँ त तपाईँ रुल अनुसार चाहिँ स्टिक हुन सक्नु पर्यो। र तपाईँ यदि त्यहाँ इन्ट्री गरिरहनु भएको छ भने तपाईँको हिजोको दिनमा टेक प्रफिट कता छ, अथवा भनौँ तपाईँले सोचेको टार्गेट कता छ र तपाईँले सोचेको स्टप लस कता छ, त्यो ठाउँमा पुगिरहँदाखेरि, प्राइस पुगिरहँदाखेरि तपाईँले त्यो अनुसारको ट्रेड चाहिँ एक्जिक्युट गर्न सक्नु पर्यो। तर हामी गर्दैनौँ। हेर्नुहोस्, त्यो एउटा चिज भइरहेछ। फेलियर टु टेक रेस्पोन्सिबिलिटी, होइन? अब हामीले चाहिँ के गरिरहेको छौँ भनेपछि एउटा भनौँ न पोजिटिभ सेटअप देखेर हामी छिर्छौँ, भरे ए फलानाले गर्दा बिग्रियो, ढिस्कानाले गर्दा बिग्रियो, होइन? त्यस्तो चिजहरू चाहिँ हामीले अब आफ्नो रेस्पोन्सिबिलिटी नलिकन बरु अरूलाई ब्लेम गरेर आउँछौँ। एडिक्सन टु ऱ्यान्डम रिवार्ड्स, हामी चाहिँ अघि भने जस्तै भनौँ न जहाँ पनि तपाईँहरू चाहिँ किन्न खोजिरहनु भएको छ अथवा एक्सपेरिमेन्ट गर्न खोजिरहनु भएको छ, मैले यहाँबाट किनेँ भने बजार माथि नै जाने, माथि नै गएर चाहिँ बेच्ने हो, त्यहाँ कुनै पनि तपाईँले चाहिँ एउटा सेटअप बिना हेरिरहनु भएको छ। हो, 5 fundamental truths of the market के रहेछ हेरौँ है त। बजारमा जे पनि हुनसक्छ, बजार यही हुन्छ भन्ने छैन, बजारमा जे पनि हुनसक्छ। You don't need to know what is going to happen next in order to make money. अब के हुन सक्ला भन्ने कुरा चाहिँ खासै जानिरहनु पर्दैन, तर तपाईँसँग के हुनु पर्यो, सेटअप चाहिँ हुनु पर्यो है त। This is a random distribution between wins and losses for any given sets of variables that define an edge. बजारमा सधैँ नाफा हुन्छ भन्ने छैन कि, कहिलेकाहीँ घाटा पनि हुनसक्छ। त्यो चिजलाई पनि हामीले चाहिँ के गर्न सक्नुपर्छ त, बुझ्नलाई, मनन गर्नलाई चाहिँ सक्नुपर्छ। सो अनि त्यसै गरी an edge is nothing more than an indication of higher probability of one thing happening over another. होइन, कि चाहिँ तपाईँको प्रफिट हुन्छ कि लस हुन्छ अथवा के हुनसक्छ भन्ने कुराहरू त्यहाँ छ। Every moment in the market is unique. हामीले हिजो जस्तो देखिरहेको मार्केट थियो आज त्यो नहुन सक्छ, होइन? तर पनि मार्केटमा चाहिँ अब हामीले चाहिँ कसरी एनालाइसिस गर्ने भन्ने कुराहरू चाहिँ आफ्नो ठाउँमा रहन्छ है त। सो फलो this 7 rules भनेको छ। I objectively identify my edges. I predefine the risk of every trade है। I completely accept risks or I am willing to let go of the trade. I act on my edges without reservation or hesitation. अघि मैले भनेकै कुराहरू। I pay myself as the market makes money available to me. I continually monitor my susceptibility for making errors. I understand the absolute necessity of the principle of the consistent success and therefore I never violate them. है, यो रुल्सहरू चाहिँ अलिकति फलो गर्नुपर्ने हुन्छ। अब हामीले बजार के हो, बजारको सत्यता के छ, ती सबै कुराहरू पनि बुझिसकेका छौँ। इन्डिकेटर, बजारको चाहिँ कुन डिरेक्सन हो, ट्रेन्ड के छ, होइन, बजारको माहौल के छ, सबै कुराहरू हेरिसकेका छौँ। Let's build a trading system now है त। सो ट्रेडिङ सिस्टम पहिला बुझौँ, ट्रेडिङ सिस्टम भनेको के हो। ट्रेडिङ सिस्टम भनेको चाहिँ तपाईँको एउटा होइन set of rules and conditions which define your entry and exits, होइन। तपाईँले चाहिँ ल अब यो भयो भने चाहिँ म यसमा चाहिँ इन्ट्री लिन सक्छु र मेरो एक्जिट चाहिँ यो पोइन्ट हुनसक्छ, अथवा भनौँ तपाईँको भोलि सपोर्ट सरी रेजिस्टेन्स लेभलबाट चाहिँ तपाईँको चाहिँ बजार चाहिँ ड्रप डाउन हुँदैछ अथवा रेजिस्टेन्सलाई पनि रेजिस्टेन्सबाट चाहिँ फर्किँदैछ बजार, अथवा तपाईँको सपोर्टलाई तोडेर पनि बजार तल जाँदैछ भने तपाईँले त्यहाँ एक्जिटको रुल्सहरू जुन प्रयोग गर्नुहुन्छ त्यो त्यही चिजहरूको चाहिँ एउटा सिस्टम हो, होइन। त्यसैलाई चाहिँ हामी ट्रेडिङ सिस्टम भन्छौँ। Developing a trading system is both science and art. कला पनि हो र यसमा साइन्स अथवा लजिकका कुराहरू पनि छन्। Trading system should be tested in the past data. जसरी हामीले अघि हजुरलाई चाहिँ योभन्दा अगाडिको समयमा इन्डिकेटरहरू पढाइरहँदाखेरि अथवा सपोर्ट एन्ड रेजिस्टेन्सका कुराहरू गरिरहँदाखेरि हामीले पुरानै डेटाहरूलाई लिएर हामीले चाहिँ तपाईँहरूलाई देखाइरहेका थियौँ। किन त्यो पुरानोहरू डेटाहरू हेरेको भन्दाखेरि पुरानो डेटाहरूमा त्यही पार्टमा चाहिँ रियाक्ट भइरहेको छ नि त, होइन। त्यतिखेर चाहिँ त्यहाँ अलरेडी टेस्टेड एन्ड भेरिफाइड चिजहरू हो नि त, होइन। र त्यही चिजहरू चाहिँ हामीले फेरि इम्प्लिमेन्ट गर्न खोजिरहेको हुन्छौँ र त्यसैलाई चाहिँ भनौँ न त्यस्तो चिजहरू चाहिँ तपाईँको ट्रेडिङ सिस्टममा हुनुपर्छ भन्ने कुराहरू गर्न खोजेको है। अनि ट्रेडिङ सिस्टम बनाउँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ we can back test ideas before trading them. हामीले चाहिँ भनौँ न अब आउने ट्रेडहरू गरिरहनुभन्दा अगाडि नै हामीले त्यसको चाहिँ कस्तो चाहिँ सिनारी हुनसक्छ भन्ने कुराहरू चाहिँ हामीले त्यहाँ चाहिँ चेक गर्न सक्छौँ। त्यसै गरी त्यसको बारेमा आइडियाहरू लिन सक्छौँ। We can be more objective and less emotional. त्यसै गरी we can do more work, increasing profits, अनि हामीले हाम्रो समय बचाउन सक्छौँ है त। यो चाहिँ रह्यो तपाईँको ट्रेडिङ सिस्टमको चाहिँ नि तपाईँको चाहिँ बेनिफिट्सहरू है त। सो यहाँ चाहिँ हामीले के गरेका छौँ भन्नुहुन्छ भने 5 steps plan for building a trading system. के गर्न सक्नुपर्छ त? पहिला कन्सेप्टहरू बुझ्नु पर्यो, एउटा कन्सेप्टमा चाहिँ हिँड्नु पर्यो। त्यस पछाडि तपाईँको त्यो होइन आइडियाहरूलाई चाहिँ एउटा भनौँ न हाम्रो अब्जेक्टिभ टुल्स हामीले हिजोको दिनमा गरी के छ अलरेडी थाहा भेटिसकेको इन्डिकेटरहरू प्रयोग गरेर हुन्छ कि होइन, ड्रइङ टुल्सहरू प्रयोग गरेर हुन्छ कि अथवा प्याटर्नहरू आइडेन्टिफाई गरेर हुन्छ कि, त्यो चिजहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसै गरी त्यो चिजहरू चाहिँ चार्टमा चाहिँ अघि हामीले जुन हाम्रो एउटा टिबिसिएलको चार्ट हेरेका थियौँ, त्यहाँ हामीले राम्रोसँग भिजुअलाइज गर्दाखेरि तपाईँको सर्ट टाइम फ्रेममा, लङ्गर टाइम फ्रेममा त्यसलाई चाहिँ राम्रोसँग पहिला केलाउनु पऱ्यो क्या, होइन? त्यो चिजको कुराहरू गरेको छ। त्यसै गरी test the system and evaluate the trading system है त। सो अब हामी अलिकति सुरु गरौँ भने ट्रेडिङ सिस्टम कसरी बनाउने भन्ने कुराहरूमा चाहिँ अलिकति इन हुँदैछौँ। स्टार्ट विथ अ कन्सेप्ट है, हामीले स्टार्ट विथ अ कन्सेप्ट भनिरहेका छौँ। के छ त पोइन्टहरू हामीले हेर्छौँ भने भन्दाखेरि चाहिँ look at as many charts as possible and develop an idea of how market works. त्यसै गरी understanding the fact that there is no any system which is 100% accurate. अघि पनि भनेको कुरा हो, हामीले यो कुराहरू चाहिँ मनन गर्नै पर्ने हुन्छ, होइन? त्यसै गरी start with the concept of trend following system. यो concept must fit your personality. त्यसै गरी trading system can be categorize into trend following, counter trend, pattern recognition, अथवा यसमा भोलि तपाईँले एड गर्न सक्ने भनेको चाहिँ सपोर्टमा बाई, रेजिस्टेन्समा सेल, होइन? तपाईँको चाहिँ भोलि क्रस ओभरमा बाई, अर्को डेड क्रस ओभरमा सेल हो। त्यसरी चाहिँ तपाईँको ट्रेडिङ सिस्टमहरू चाहिँ मजाले क्याटेगोराइज गर्न चाहिँ सकिन्छ। अब हामी हिँड्ने चाहिँ कसरी भन्ने कुरा हो कि turn your ideas into a set objective rules यहाँ छ मोस्ट डिफिकल्ट स्टेप है। यो चाहिँ तपाईँको चाहिँ भनौँ न एउटा रुलमा हेर्न त तपाईँलाई एकदम डिफिकल्ट नै लाग्ने कुरा भयो। Determine what your system is suppose to do and how it will be done. Determine what tools you would need. के के चाहिन्छ त, होइन? इन्डिकेटर्स मेबी अथवा ट्रेन्ड लाइन मेबी अथवा ट्रेन्ड हेर्नको लागि चिज, होइन? Visually check it out on the charts. अघि भनेकै कुरा होइन, तपाईँले पहिला सुरु भिजुअलाइज गर्नु पऱ्यो त्यो चार्टहरूलाई, त्यो चिजलाई चाहिँ टेस्ट गर्नु पऱ्यो र त्यसै गरी त्यो सिस्टम तपाईँले चाहिँ ब्याक टेस्टमा पास्ट डेटाहरूमा गएर चाहिँ इभ्यालुएट गर्नु पऱ्यो है त। सो अब हामी प्यारामिटर बिल्ड गरौँ है त। अघि चाहिँ हामीले कसरी गर्ने, के गर्ने भन्ने कुराहरू गऱ्यौँ है त। सो हाम्रो प्यारामिटरहरू के के हो त? पहिला सुरु मार्केटको ट्रेन्ड हेर्नु पऱ्यो। अघि टिबिसिएलमा गरेको गल्ती गर्नु भएन हो। Look for the market trend, market that is trending upward. अब नेपालको केसमा हामीले हिजो अस्ति इभन आजको दिनसम्म पनि के कुरा गरिरहेका छौँ, नेपालको मार्केट वान वे मार्केट हो, जहाँ तपाईँले तल खरिद गरेर माथि लगेर बेच्नु भए पछाडि बल्ल तपाईँलाई चाहिँ प्रफिट हुने हो अथवा त्यहाँबाट चाहिँ तपाईँले प्रफिट लिने हो। नेपालमा सर्ट सेलको नीति त छैन हो। त्यस्तो केसमा हामीले के हेर्नु पऱ्यो त? अपवर्ड डिरेक्सन अथवा अपवर्ड ट्रेन्डमा भएको बजारहरू चाहिँ हामीले हेर्नु पऱ्यो, ठिक छ। Know where the market is at peaks, at valleys or in the middle है। अब यो पिक्स, भ्यालिज एन्ड मिडल भनेको चाहिँ तपाईँलाई जस्ट एउटा बुझ्नको लागि राखेको शब्द। त्यो हाईमा छ कि अथवा भ्यालिज तपाईँको चाहिँ बटमतिर छ कि अथवा तपाईँको चाहिँ त्यो पिक र भ्यालीको चाहिँ बिचतिर छ, त्यो चिजहरू चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो। त्यसै गरी if the market is at peak or in the middle, see another stock है। यदि टुप्पोमा छ अथवा बिचतिर छ भने अर्को स्टक हेर्ने। अस्ति कुरा भएको थियो नि सर, त्यो त अब फर्केर चाहिँ तपाईँको बढ्दै बढ्दै गइसकेको छ, अब त्यसमा त तपाईँको त छुट्टै आस्ते हो, के गर्ने त भन्दाखेरि त्यस्तो केसमा अर्को स्टक हेर्ने। त्यसै गरी if the market is around the valleys, look for possible reversal होइन। तपाईँको एउटा बटम जस्तो चाहिँ सिनारियो चाहिँ त्यसले देखाइरहेको छ अथवा यहाँबाट चाहिँ पोसिबल रिभर्सलहरू चाहिँ हुन सकिरहेको छ भने हामी त्यतिखेर त्यो फाइन्ड आउट गर्छौँ 4 नम्बरमा है। त्यसै गरी 5 नम्बरमा छ to confirm the reversal, use candlesticks pattern होइन, trend lines, RSI, channel, support and resistance. हामीले हिजो अस्ति यो सबै कुराहरू पढेका छौँ र यसकै आधारमा चाहिँ हामीले अब रिभर्सल हुन सक्छ कि सक्दैन त, सम्भावित रूपमा चाहिँ हामीले खोजेको एउटा चाहिँ अपवर्ड डिरेक्सन चाहिँ हामीले भेट्छ कि भेट्दैनौँ त त्यो चिजहरू। त्यसै गरी once the reversal is confirm, determine your stop loss and target levels. Set your stop loss level below the recent support level. भनेको चाहिँ तपाईँले यदि कुनै पनि ट्रेडमा चाहिँ तपाईँ इन्ट्री गर्न खोजिरहनु भएको छ भने त्यसको टार्गेटहरू, त्यसको चाहिँ अब यदि केही गरी भोलि चाहिँ सेटअपै बिग्रियो भने चाहिँ म कहिले निस्किने, मेरो चाहिँ भनौँ न अस्ति भनौँ न एउटा हाम्रो एउटा ए भन्ने सरले चाहिँ एउटा स्टकलाई चाहिँ एभरेज गर्दै जानुभयो, यहाँ नामै नतोकौँ, एभरेज गर्दै जानुभयो, बजार डाउन ट्रेन्डमा छ, तर उहाँले चाहिँ आफ्नो मेरो चाहिँ रिस्क लिन सक्ने क्षमता चाहिँ यति प्रतिशत हो अथवा 5 अथवा 10 होइन, कति हो, जेनरली हामीले 2 to 5% भन्छौँ, कति पर्सेन्टसम्म चाहिँ लस लिन सकिन्छ त। यदि त्यो लस हामीले त्यहाँ लिँदै गर्दाखेरि अर्को कुनै सेटअपबाट चाहिँ हामीले चाहिँ त्यो लसलाई रिकभर गर्न सक्छौँ कि सक्दैनौँ त, त्यो पार्टहरू चाहिँ मजाले ख्याल गर्नुपर्ने हुन्छ। भनेको यदि तपाईँले एउटा ट्रेड लिन खोजिरहनु भएको छ भने त्यहाँ के के हुनु पर्यो, स्टप लसको क्षेत्र हुनु पर्यो, जहाँ चाहिँ यदि ट्रेड सेटअप बिग्रियो भने के गर्ने, टार्गेट एउटा सेट गर्नु पर्यो। यदि त्यो टार्गेटभन्दा माथि जान खोज्छ भने त्यहाँ तपाईँको अर्को कुराहरू आउँछ। यसमा अर्को एउटा ट्रेलिङ स्टप लस भन्ने कुरा छ। ट्रेलिङ स्टप लसको कुरा चाहिँ म एकछिन तपाईँलाई एज अ चार्टमै गएपछि भन्छु होइन। त्यस पछाडि तपाईँले चाहिँ त्यो भनौँ न हरेक सपोर्ट लेभलहरू, रेजिस्टेन्स लेभलहरू चाहिँ राम्रोसँग चाहिँ एनालाइसिस गर्नु पर्यो। अनि त्यसै गरी अर्को 7 नम्बरमा चाहिँ use previous high, trend line, Fibonacci extensions अथवा च्यानल अथवा volume to set your target. टार्गेटको कुरा त गऱ्यौँ। टार्गेटको कुरा गर्दाखेरि चाहिँ हामीले ट्रेन्ड लाइन किन टार्गेटमा राख्ने अथवा भनौँ न टार्गेट सेट गर्दाखेरि किन ट्रेन्ड लाइन लिने अथवा किन च्यानलहरू हेर्ने, भोल्युमहरू किन हेर्ने भन्ने कुराहरू चाहिँ अहिले हाम्रो यो एउटा सानो उसमा पनि आउँछ, तर यो चिजहरू तपाईँले योभन्दा अगाडि नै यसै ट्रेनिङ सेसनमा चाहिँ बुझिसक्नु भएको जस्तो चाहिँ मलाई लाग्छ, किनभने मैले त्यो भनेको थिएँ। र त्यस पछाडि आठौँ चिज भनेको चाहिँ प्लेस अ बाई अर्डर। हेर्नुहोस् त, हामी सबैजनाले अहिले के गरिरहेका थियौँ? टक्क गयो मोबाइलमा टिएमएस खोल्यो अथवा नासा एक्स खोल्यो, होइन? ओहो, यो स्टक बढिरहेछ, कसले किनेको छ, कसले बेचेको छ, यसको रेजिस्टेन्स के छ, सपोर्ट के छ, हामी त्यो नहेरिकन ओहो यो बढिरहेको रहेछ, ल ठिक छ, बढिरहेको रहेछ, 10% बढिरहेको रहेछ, म त किनिदिन्छु, भोलि बढिहाल्छ, फेरि पर्सि बढिहाल्छ, 30-20% प्रफिट आइहाल्छ है, हामी त्यसरी किनिरहेको थियौँ होला क्या। तर हेर्नुहोस् त, यहाँ अहिले our प्यारामिटरमा हेर्नु त, हामी 8वटा पोइन्टहरू चाहिँ यहाँ चाहिँ हेरिरहेका छौँ to get a valid trading system है त। अब यदि भोलिदेखि हामी यदि ट्रेडिङ गरिरहेछौँ भने आज जुन सिकिरहेछौँ त्यो हिसाबले चाहिँ भन्ने हो भने पुरानो गल्तीहरू गर्नु भएन है त। म गर्नुहुन्न होला भन्ने चाहिँ आशा राख्दै यो क्लासलाई अथवा भनौँ यो प्यारामिटर्सहरूको चाहिँ हामी अगाडि बढ्छौँ है त। सो यहाँ चाहिँ तपाईँलाई एउटा इक्जाम्पल बनाइराखेको छु, 1 नम्बर अथवा हाम्रो अगाडिको चाहिँ 8वटा प्यारामिटरको चाहिँ फर्स्ट नम्बर। पहिला सुरु मार्केट के हेर्नु पऱ्यो भन्दाखेरि मार्केट अपवार्ड टाइपको चाहिँ भनौँ न अपवार्डतिर चाहिँ ट्रेन्डिङ गरिरहेछ कि छैन त, त्यो चिजहरू तपाईँले पहिला केलाउनु पऱ्यो है। जस्तै कि हामीले यहाँ एग्रिकल्चरल ब्याङ्कको जुनसम्मको डेटा हेरिरहेको थियौँ, जुनसम्मको डेटा हेर्दाखेरि 294.40को क्लोजिङको जुन एउटा चार्ट हेरिरहेको छौँ त्यो चाहिँ हामीले अपवार्ड डिरेक्सनमा देखिरहेको छौँ, ठिक छ। त्यस पछाडि हामी के बुझ्ने त भन्दाखेरि know where the market is at peaks, valleys or in the middle है। अब हेर्नुहोस् त तपाईँले यहाँ तपाईँले हेर्नुहोस् त, यो पिक हो, यो पिकमा छ त बजार? छैन। कहाँ छ अहिले? हाम्रो काइन्ड अफ भ्यालीमा छ, ठिक छ। मिडलमा पनि छैन है, मिडलमा पनि छैन, अ काइन्ड अफ भ्यालीमा छ, ठिक छ। त्यस पछाडि हामीले के गर्ने त भन्नुहुन्छ भने यस पछाडि चाहिँ मार्केट is at भ्यालीदेखि भइहाल्यो। यस पछाडि हामीले के गर्ने त? तेस्रो नम्बरमा जाने है। तेस्रो नम्बरमा के छ? If the market is at peak or in the middle, see another stock. तर हाम्रो त के थियो? भ्यालीमै थियो, त्यही भएर हामीले यो स्टक हेरिरहेको छौँ। If the market is around the valleys, look for possible reversals. अब यहाँ रिभर्सल अहिले देखिरहेको छ, तपाईँले यसो हेर्नुभयो भने एउटा बिग बुलिस क्यान्डल तपाईँले फर्मेसन भइरहेको देख्नु भएको छ हो। अब यो चाहिँ तपाईँको अगाडिको रेड क्यान्डलहरू, इभन यो हेर्नुहोस् त अगाडिको चाहिँ विक्सहरू फर्मेसन भएको क्यान्डलहरू अथवा डाउन ट्रेन्डतिरको क्यान्डलहरू, यसमा चाहिँ हामीले एउटा लाइन पनि तानौँ है त। हेर्नुहोस् न, अब अहिलेसम्म त हामीले ट्रेन्ड रिभर्सल चाहिँ भेटेको छैन, तर यहाँ जुन यो एउटा तपाईँको चाहिँ ग्रिन क्यान्डल जुन फर्मेसन भएको छ, यो ग्रिन क्यान्डलले चाहिँ सम्भावित रूपमा चाहिँ तपाईँलाई चाहिँ के भएको देखाउन सक्छ त? रिभर्सल भएको हो कि भनेर देखाउन सक्छ। तर हामी अझ बढी कन्फर्मेसन गरौँ है त, यतिलाई नै कन्फर्मेसन चाहिँ नमानौँ है त। त्यसैपछि हामी नम्बर 5 मा जाउँ। के भनेको छ? To confirm the reversal use candlesticks pattern, trend line, Fibonacci हो, च्यानल्स र सपोर्ट रेजिस्टेन्स। जस्तै कि हामीले यहाँ हेर्छौँ भने यदि हामीले जुन अगाडिको चार्ट छ, यो चार्ट छ, यो चार्टमा यदि तपाईँले यहाँबाट सब एउटा चाहिँ ट्रेन्ड लाइन तान्नु भएको भए तपाईँले के देख्नुहुन्थ्यो त? हेर्नुहोस् त, डाउनवार्डतिर तपाईँको चाहिँ अपवार्ड स्लोपिङको चाहिँ एउटा ट्रेन्ड लाइन देख्नुभएको छ, जसलाई तपाईँले के भन्न सक्नुहुन्छ? सपोर्ट ट्रेन्ड लाइन भन्न सक्नुहुन्छ है। सपोर्ट ट्रेन्ड लाइन भन्न सक्नुहुन्छ। सपोर्ट ट्रेन्ड लाइन किन भन्ने त? सपोर्ट ट्रेन्ड लाइन किन भन्ने त भन्नुहुन्छ भने हेर्नुहोस् त, यसले चाहिँ योभन्दा यहाँसम्म चाहिँ आएन, तर यहाँभन्दा अलिकति माथिबाटै फर्कियो। यो भनेको चाहिँ तपाईँको अलिकति माथि नै अपवर्ड जान खोजेको हो कि भन्ने जस्तो सिनारी चाहिँ यहाँ तपाईँले देखिरहनु भएको थियो होला होइन। तर यहाँ आएर हेर्नुहोस् त, यो एउटा तपाईँको चाहिँ सपोर्टको चाहिँ जुन क्षेत्र थियो, सपोर्ट ट्रेन्ड लाइन जुन थियो, त्यो सपोर्ट ट्रेन्ड लाइनमा गएर कति मजाले चाहिँ तपाईँको बुलिस क्यान्डल बनेको छ। र यसै गरी हामी जुन यो सपोर्ट र रेजिस्टेन्सको कुरा गरेको थियौँ नि, सपोर्ट र रेजिस्टेन्स जोन है त, यहाँ जोन लेख्नु, हेर्नुहोस् त, योभन्दा अगाडि एकदमै रेजिस्टेन्स पाइरहेको जोन हो नि त यो त, होइन त? रेजिस्टेन्स पाइरहेको जोन हो नि त यो त, होइन? अब यो जोनबाट तपाईँको चाहिँ हिजोको दिनमा हामीले पोल्यारिटीको कुरा गर्दाखेरि if resistance breaks it becomes support, त्यसै गरी if support breaks it becomes resistance भने जस्तै हेर्नुहोस् त, जब यो तपाईँको रेजिस्टेन्सलाई ब्रेक गर्यो यहाँ हाम्रो के बन्यो त? सपोर्ट बनिरहेछ, ठिक छ, सपोर्ट जोन। अब यो सपोर्ट जोनबाट तपाईँले यहाँ अर्को पनि भ्यालिडेसन्स के देखिरहनु भएको छ? बजारले चाहिँ यसलाई अलिकति मेटिदिन्छु म, हेर्नुहोस् त, तपाईँले यहाँ सपोर्टबाट के देखिरहनु भएको छ? यो सपोर्ट जोन भइकन बजारले चाहिँ के गरिरहेछ? तलको प्राइसहरूलाई चाहिँ रिजेक्ट गरेर माथि जान खोजिरहेछ, हो, माथि जान खोजिरहेछ। सपोर्ट जोनमा छौँ हामी, सपोर्ट जोनभन्दा माथि नै चाहिँ तपाईँको के छ त? बजार बन्द भइरहेछ। अ काइन्ड अफ हामीले पोजिटिभ सिनारी चाहिँ हामीले यहाँ अथवा भनौँ रिभर्सलको सिनारी चाहिँ हामीले बल्ल यहाँ देखिरहेको छौँ, ठिक छ।
यसलाई अझ फर्दर हामीले मुभिङ एभरेजहरू पनि लगाएर चेक गर्नुपर्ने हुन्छ। हेरौँ यस पछाडिको स्लाइड के छ, हेर्नुहोस् है त। फेरि हामी 5 नम्बरमै छौँ, अहिलेको पनि 5 नम्बर हो, 5 नम्बरमै छौँ है। त्यसै गरी हामी चाहिँ 6 नम्बरमा हामी अर्को के गरिरहेका छौँ त, once the reversal is confirm, determine your stop loss and target levels हो। त्यसै गरी set your stop loss level below the recent support level। हेर्नुहोस् है त, हामीलाई के भयो, रिभर्सल कन्फर्म भयो। अब हामीले के गर्नु पर्यो, स्टप लस टार्गेटहरू चाहिँ सेट गर्नु पर्यो। अब हामीले यदि एडिबिएलको चार्टलाई पहिला सुरु तपाईँको के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यदि एडिबिएलको चार्टलाई चाहिँ तपाईँले चाहिँ गर्नुहुन्छ, जुम आउट गर्नुहुन्छ भने चाहिँ तपाईँले के देख्नुहुन्छ, यो अगाडिको फलो के छ, अगाडिको पास्टको क्यान्डलहरू तपाईँले देख्न सक्नुहुन्छ, ठिक छ। र अगाडिको पास्टको क्यान्डलहरू हामी हेर्दाखेरि तपाईँको चाहिँ सपोर्ट एन्ड रेजिस्टेन्सहरू चाहिँ हामीले पहिला आइडेन्टिफाई गर्नुपर्ने हुन्छ, ठिक छ। सपोर्ट एन्ड रेजिस्टेन्स चाहिँ हामीले पहिला आइडेन्टिफाई गर्नुपर्ने हुन्छ, हेर्नुहोस् है त, ठिक छ। अब हामीले अहिले हेरिरहेको रेजिस्टेन्स हाम्रो यो जोनमा छ, ठिक छ, यो जोनमा छ। र हामी अब के गर्छौँ त भन्नुहुन्छ भने यदि यहाँबाट पोजिटिभ सिनारियो तपाईँको अहिलेको जुन सपोर्टबाट चाहिँ रिभर्सल क्यान्डलहरू हामीले देखिरहेका छौँ भने अब हामी के गर्छौँ त, यहाँ चाहिँ तपाईँको चाहिँ सपोर्ट हामीले सपोर्ट देखिहाल्यौँ, इन्ट्री जोन देखिहाल्यौँ होइन। अब हामीले टार्गेट पनि सेट गरिसक्यौँ। अब हामी के गर्छौँ त, पहिला सुरु म यसलाई मेट्छु। अब हामी के गर्छौँ त, त्यस पछाडि भनेको एउटा त्यस पछाडि के गर्छौँ त, previous high, previous trend line होइन, फिबोनाची एक्सटेन्सन, च्यानल्स, भोल्युमहरू गरेर चाहिँ अब हामीले टार्गेट सेट गर्ने कुरा गरेका छौँ होइन। हामीले यसमा चाहिँ अर्को पनि एउटा हेर्नुहोस् त, अघि हामीले सपोर्ट, रेजिस्टेन्स र ट्रेन्ड लाइन हेरिरहेका थियौँ भने हामीले यसमा आरएसआई, अस्ति भर हामीले सिकेको आरएसआई पनि हालेर हेरिरहेका छौँ। र तपाईँले आरएसआईमा यहाँ के देख्न सक्नुहुन्छ भने हेर्नुहोस् त, यो 50को जोन हो, 50को जोनभन्दा माथि छ बजार, अपवर्ड अपट्रेन्ड भनेर यो यसले पनि देखाएको छ, ठिक छ। यहाँबाट चाहिँ अब बजार चाहिँ एउटा पोटेन्सियल रूपमा अपवर्ड, हामी यहाँ कति मल्टिपल भेरिफिकेसन गरिरहेको छौँ हेर्नुहोस् है। हामीले यहाँ not only price action but के त हाम्रो तपाईँको चाहिँ नि बाई the इन्डिकेटरले पनि हामीले चाहिँ मार्केटलाई कन्फर्मेसन गरिरहेका छौँ, ठिक छ। त्यस पछाडि हामी आठौँ नम्बरमा के गर्छौँ, सबै कुराबाट अब हामी ठिक छ भन्ने स्थितिमा पुग्यौँ भनेपछि अब हामीले के गर्छौँ त, तपाईँको चाहिँ आठौँ नम्बरमा आएर चाहिँ हामी के गर्छौँ त भन्नुहुन्छ भने अब ट्रेड लिन्छौँ हो। ट्रेड लिँदाखेरि तपाईँको यो लाइन इन्ट्री जोन हो, सपोर्ट लेभलको यो जुन थोरै यो जुन सपोर्ट लेभलको मुनिको भाग छ नि, त्यसलाई चाहिँ हामीले के भन्छौँ, स्टप लस, ठिक छ। यदि हामीले प्रफिट के छ बाई गरिरहेछौँ र जब हामीले यो पार्ट रेजिस्टेन्स राखिरहेछौँ यसलाई चाहिँ हामीले के भन्छौँ त, टार्गेट, ठिक छ। यसरी, ठिक छ। हिजोको दिनमा हामी अन्धाधुन्दा ट्रेड गरिरहेको थियौँ भने अथवा भनौँ ओहो यो बढिरहेको छ छिर्दिउँ छिर्दिउँ होइन, ओहो यसको त मैले पोडकास्टमा अथवा चाहिँ तपाईँको चाहिँ क्लब हाउसमा अथवा चाहिँ तपाईँको सामाजिक सञ्जालमा चाहिँ मैले यसको नाम देखिरहेको थिएँ, छिर्दिउँ छिर्दिउँ। अब त्यो गर्ने हो त होइन। अब हामी कन्फर्मेसन हेर्ने पहिला ट्रेड सेटअप छ कि छैन त। यदि ट्रेड सेटअप छ भने पनि त्यसको के छ त, रेजिस्टेन्स जोन कहाँ छ त। अब रेजिस्टेन्स जोन भोलि तपाईँको भोलि रेजिस्टेन्स जोन तपाईँको यहीँ नजिक रहेछ भने तपाईँले चाहिँ लिएर चाहिँ काम छ त यसको ट्रेड। तपाईँलाई चाहिँ मार्केटमा अलरेडी 2% चाहिँ समथिङ चाहिँ तपाईँको चाहिँ यता यो ब्रोकर कमिसन, सेभन कमिसन होइन, डिपी चार्जेसहरू भनेर लाग्छ भनेपछि तपाईँको 10 रुपियाँमा किन्नुभएको चिजलाई डब्लुएसिसी हेर्ने हो भने भोलि तपाईँको यसको चाहिँ एराउन्ड 11.5 अथवा 12 रुपियाँ पुग्छ होइन। भने पछाडि हामीले यहाँ खरिद गरेर यहाँ बेच्ने हेर्ने हो त होइन नि त। रेजिस्टेन्स लेभल कतिको माथि छ, ठिक छ। अनि हाम्रो ट्रेड सेटअप चाहिँ हामीलाई प्रफिट गराउने खाले छ कि छैन, हामी त्यो सबै चिजहरू चाहिँ चेक गर्छौँ। र त्यही चेक गरे पछाडि हामीले के गर्यौँ त, इन्ट्री जोन डिफाइन गऱ्यौँ है, स्टप लस डिफाइन गऱ्यौँ। If in case मार्केटले हामीले सोचेको भन्दा अथवा हामीले देखिरहेको ट्रेड सेटअप भन्दा इन्भर्स रियाक्ट गर्यो भने र हाम्रो एक्जिट सेटअप पनि हामीले हेरिरहेका छौँ, जहाँ हामीले एक्जिट गर्ने प्रफिट है त। त्यस पछाडि हामीले यहाँ के गर्यौँ, बाई अर्डर गऱ्यौँ। त्यस पछाडिको मार्केट हेर्नुहोस् त के भएको छ। हामीले बाई अर्डर गरेको कहाँ, यो ग्रिन क्यान्डलमा होइन, ल ठिक छ, ग्रिन क्यान्डलमा भेटाएन, हामीले रेड क्यान्डलमा गरेको होइन हो। त्यस पछाडिको मार्केट हेर्नुहोस् त कसरी चाहिँ हामीले प्रफिट गर्न खोजेका छौँ अथवा प्रफिट गर्न सकेका छौँ। यहाँ यदि तपाईँले entry, support, sorry stop loss र टेक प्रफिट हेर्नुहुन्छ भने यहाँ चाहिँ तपाईँलाई कतिको प्रफिट भएको छ त, 15.71%को, 71% चाहिँ प्रफिट भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। Here a success trade was executed है त। अब यो चिज तपाईँलाई मैले स्लाइड मात्रै देखाएँ। योभन्दा अगाडिको क्लासमा हिजोको तपाईँको इभन तपाईँको एन्डिङको क्लासमा र आजको फर्स्टको रिक्याप सेक्सनमा चाहिँ तपाईँहरूले चार्टसँग पनि हेर्नुभयो है त। आजको जुन ट्रेडिङ सेटअप हामीले कसरी बनाउने, के के कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ हैन, र हामीले हल्लाको आधारमा अथवा कसैले भनेको आधारमा हैन यतिकै छिर्नुभन्दा पनि हामीले कसरी चाहिँ आजसम्म सिकेका चिजहरूलाई एप्लाई गरेर चाहिँ हाम्रो ट्रेड सेटअपलाई अथवा कसैले तपाईँलाई आइडिया दिएछ भने पनि त्यो आइडिया दिएको स्टकको चाहिँ तपाईँले चाहिँ चार्ट हेरेर हैन, फन्डामेन्टल हेरेर तपाईँले त्यसमा चाहिँ ट्रेड लिने नलिने भन्ने कुराको डिसिजन चाहिँ तपाईँले गर्न सक्ने हुनुभयो जस्तो चाहिँ मलाई लाग्छ। यदि यस बिचमा तपाईँहरूलाई केही डाउट छ भने अबको समय भनेको तपाईँहरूको फ्लोर डिस्कसनको लागि है त। आजको क्लास टाइममै सकिन्छ जस्तो छ। सुनिरहनु भएको छ मेरो सबैजनाले मेरो कुराहरू? यदि तपाईँहरूसँग केही क्वेरिज छ भने तपाईँहरूले च्याटमा पनि राख्न सक्नुहुन्छ, अर एल्स हात उठाएर माइक अन गरेर त्यतिखेर पनि राख्न सक्नुहुन्छ है त।
जस्तो यहाँनिर अहिले ट्रेनिङ भयो सेसन होइन, यसमा सबै त कभर भएन। अब फर्दर सपोज हामीले चाहिँ अझ फर्दर लर्न गर्नु छ भने कुनै तपाईँले प्लेटफर्म या कुनै रिसोर्सेसहरू सजेस्ट गर्न चाहनुहुन्छ सर?
एकैछिन है, एकै मिनट कुर्नुहोस् ल। अरू कसैको पनि प्रश्न छ भने दिँदै गर्नुहोस् त। ओके, सरले भर्खर के प्रश्न गर्नुभयो? अरू पनि रिसोर्सेसहरू छ भने भन्नुभयो है। बजारमा चाहिँ तपाईँको अब युट्युबतिर सिक्नुहुन्छ भने युट्युबतिर सिक्दाखेरि चाहिँ धेरै कुराहरू ध्यान दिनुपर्ने हुन्छ है। युट्युबतिर सिक्दै हुनुहुन्छ भने अलिकति तपाईँको चाहिँ मार्केटमा चाहिँ भनौँ न रिनोन पर्सन्सहरूको मात्र हेर्नु होला। रिनोन पर्सन्सहरूको हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ तपाईँलाई अथेन्टिसिटीको कुराहरू चाहिँ हुने गर्दछ है। र त्यसै गरी बजारमा हामीले बजारको टर्मिनोलोजीहरू कसरी एनालाइसिस गर्ने पार्टहरू हामीले त्यहाँ सर्टेन इन्डिकेटरहरू सिकिरहेका छौँ, सर्टेन पार्ट्सहरू चाहिँ हामीले चाहिँ यहाँ चाहिँ कसरी मार्केटलाई निहाल्ने भन्ने कुराहरू चाहिँ सिक्यौँ। हुन त यति पनि काफी छ र यसैलाई प्र्याक्टिस गर्दै जाने हो र यसैमा चाहिँ तपाईँ चाहिँ अलिकति भनौँ न चाहिँ यसमा चाहिँ एक्सपर्टिज बढाउनुहुन्छ भने चाहिँ तपाईँलाई त्यो पनि बेस्ट छ। तर म थप सिक्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ हामीसँग इन्भेस्टोपेडिया भनेर चाहिँ छ। एकैछिन मैले सर्च गरेर तपाईँलाई कन्फर्म गर्न लागेँ। investopedia.com भनेर एउटा वेबसाइट छ है। वेबमा हामी हेरौँ। बजारमा चाहिँ तपाईँको investopedia.com, Investopedia भन्ने एउटा तपाईँको वेबसाइट छ जहाँ चाहिँ तपाईँले स्टक मार्केटको बारेमा थप कुराहरू सिक्न पनि सक्नुहुन्छ र यो सँगसँगै मेरो लगानीमा पनि तपाईँहरूले चाहिँ स्टक मार्केटको बारेमा सिक्न सक्नुहुन्छ है त। अब भनौँ न तपाईँले चाहिँ एकदमै पढ्ने बानी छ, पढ्ने बानीको विकास छ भने चाहिँ तपाईँले इन्भेस्टोपेडिया लगायत तपाईँको जुन मार्केटमा हामीले भनेको बुक्सहरू हुन्छ नि, अब हामीले भनेको भन्नाले बजारमा तपाईँको चाहिँ जस्तै कि हामीले चाहिँ बेन्जामिन ग्राम बेन्जामिनको चाहिँ सरी बेन्जामिनको चाहिँ हाम्रो बुकहरू हुन्छ हो, त्यो बेन्जामिनको बुकहरू हेर्न सक्छौँ भने अर्को चाहिँ तपाईँको पिटर लिन्चको चाहिँ यसको चाहिँ के छ त, यसको पिटर लिन्चले चाहिँ कसरी चाहिँ तपाईँको बजारमा चाहिँ भनौँ न आफ्नो इन्साइट चाहिँ कसरी प्रयोग गर्छ त, त्यो चिजहरू पनि हेर्न सक्छौँ होइन। यसरी मार्केटमा भएको अलिकति रिनोन पर्सन्सहरूको एनालाइसिसहरू हेर्छौँ अथवा उनीहरूले चाहिँ कसरी एनालाइसिस गर्न सकिन्छ भन्ने चिजहरू सिकाइरहेको छ र त्यो चिजहरूलाई चाहिँ राम्रोसँग पढ्छौँ। तर पढेर फेरि अन्धाधुन्दा होइन, त्यसको ब्याक टेस्ट गरेर बल्ल ट्रेड गर्छौँ भने त्यतिखेर चाहिँ सफल हुन सकिन्छ है त। पहिला पढ्ने हो, पढेर फेरि ब्याक टेस्ट गर्ने हो, सिधै अन्धाधुन्दा ट्रेड भन्दा पनि ब्याक टेस्ट। ब्याक टेस्ट भनेको सपोज तपाईँले पढ्नुभयो, पुरानो डेटामा पनि तपाईँले ब्याक टेस्ट गर्न सक्नुहुन्छ, अर एल्स अहिले जुन रिसेन्ट भइरहेको छ त्यसमा भनौँ न सिधै पैसा डिप्लोय नगरिकन ल मैले यदि यो क्राइटेरिया मिट गरेको छ र मैले यसरी चाहिँ यहाँबाट इन्ट्री लिँदैछु भने लेस चाहिँ मेरो टार्गेट मिट हुन्छ कि हुँदैन भनेर एउटा वेट एन्ड वाचको केसले चाहिँ तपाईँले हेर्नुभयो भने पनि त्यहाँबाट चाहिँ तपाईँले चाहिँ अर्को भनौँ न ब्याक टेस्ट जस्तो चाहिँ गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ तपाईँले अब यो इन्भेस्टोपेडिया भयो, त्यसै गरी मेरो लगानी जस्तो प्लेटफर्महरू भयो हो, यसरी यो माध्यमहरूबाट पनि तपाईँले सिक्न सक्नुहुन्छ। त्यसको अलावा तपाईँहरूलाई ह्यान्ड्सआउट प्रदान गरिएको छ र ह्यान्ड्सआउटको मार्फतबाट पनि तपाईँले चाहिँ धेरै कुराहरू सिक्न सक्नुहुन्छ है त।
हस् सर, धन्यवाद।
मैले तत्कालको लागि चाहिँ इन्भेस्टोपेडिया नै भने, किनभने इन्भेस्टोपेडिया भनेको चाहिँ एकदमै राम्रो प्लेटफर्म लागेको छ मलाई चाहिँ अहिलेसम्म चाहिँ होइन। जस्तै कि तपाईँहरूले चाहिँ इन्डिकेटर नै हेर्नुभयो भने पनि इन्डिकेटरले चाहिँ इन्डिकेटरबाट चाहिँ यहाँ तपाईँको धेरै टपिक्सहरू छ कि यो टपिक्समध्ये बेस्ट अफ the best, जस्तै कि 7 technical indicator to build a trading tool kit होइन, यो चिज तपाईँले हेर्न सक्नुभयो। त्यसै गरी तपाईँले चाहिँ अर्को भनौँ न कुनै पनि अपसाइड र डाउन साइडमा के भइरहेछ। त्यसै गरी तपाईँले भनौँ न यहाँ तपाईँको चाहिँ मार्केटमा चाहिँ यति धेरै चिजहरू छ। यो मार्केट त तपाईँको चाहिँ समुद्र जस्तो हो कि यहाँ त जति सिके पनि चाहिँ तपाईँको चाहिँ कहिले पनि सकिँदैन कि होइन। त्यो चिजहरूलाई चाहिँ कसरी एनालाइसिस गर्ने भन्ने पार्टहरू चाहिँ मजाले हेर्न सक्नुहुन्छ है त। अरू केही छ?
सर, यो दोर्दीको केसमा के भएको हो सर? हामीले चाहिँ यस्तो के भएको भने त्यो चाहिँ कसरी थाहा पाउन सकिन्छ नि सर, जस्तै हेर्दै गर्दाखेरि?
दोर्दीको केसमा के भएको मलाई त हजुरले नै भन्नुपर्छ है।
नै मतलब यति धेरै यति धेरै किताहरू जुन अहिले आज हिजो र आज आइरहेछ नि, त्यस्तो मतलब कस्तो मतलब के भएको भनेर कसरी थाहा पाउनु सर हामीलाई जस्तै यो?
अब यसमा म्याचिङ पनि भएको हुनसक्छ अथवा साँच्ची नैको तपाईँको चाहिँ पोजिटिभ ट्रेडहरू पनि आएको हुनसक्छ होइन। तपाईँको यो त यहाँ तपाईँको चाहिँ यो पनि सायद यहीँ लकिङ सकेको चिज होला होइन। हो, यो 2022तिर आएको कम्पनी अस्ति यहीँ तपाईँको जुलाईतिर चाहिँ तपाईँको यसको लकिङ सकेको हो। त्यस पछाडि आइदर खेलाडी छिरे अथवा यहाँ म्याचिङ भएको कुराहरू चाहिँ तपाईँले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब यसको लागि हामी के गरौँ त, टोर्च एनालाइसिस पनि हेरौँ। अरू कसैले माइक अन गर्नुभएको छ भने बन्द गरिदिनु होला है त। जस्तै कि हामीले के को भन्नुभयो भर्खर डोर्दीको है, ठिक छ है त। डोर्दीको आज कारोबार के भएको रहेछ त? डोर्दीको त आज ठुलो भोल्युम आएको रहेछ है।
हिजो हिजो
त्यो हिजोको चार्ट हो सर, आजको अपडेट भएको छैन जस्तो छ, चार्ट रिफ्रेस गर्नु एकचोटि।
आजको चार्ट अपडेट भएको छैन। यो 14 ज्यान ठिक छ होइन। ओके, हिजोको चार्ट हेर्नु पर्ने भयो है त। हिजोको डेटमा गएर हेर्नु पर्ने भयो है त। हिजोको डेटमा गएर हेर्नुपर्ने भयो। हिजोको डेटमा हेर्नुहोस् त के भएको रहेछ त यहाँ त तपाईँको 30,000, 59,000, खासै त्यस्तो धेरै म्याचिङ चाहिँ देखिएको छैन होइन। 14ले उठाएको रहेछ, 14 नम्बरको ब्रोकरले चाहिँ अलिक बढी उठाएको देखियो। 14 नम्बरको ब्रोकरसँग चाहिँ अब के रहेछ त? अब 14 नम्बरको ब्रोकरभित्रको कुनै खेलाडीले चाहिँ होइन अथवा कुनै एउटा एबिसी मान्छेले चाहिँ दोर्दीको केही एक्सपेक्ट गरिरहेको होला अथवा यहाँबाट चाहिँ एउटा राम्रो मुभ जान सक्ला भन्ने सोचिरहेको होला होइन। तर त्यो चिजहरू चाहिँ अब मजाले ख्याल गर्नुपर्छ। भनौँ न भोल्युम यहाँ फर्स्ट दिन आयो भन्दैमा हामी यहाँ फाल्दाखेरि चाहिँ तपाईँको चाहिँ यसको चाहिँ के लेभल्सहरू माथि कता छ त, त्यो सबै चिजहरू ख्याल गर्नुपर्छ होइन। अर्को कुरा भनेको यसको हामीले एउटा हेरिदिउँ, तत्काललाई चाहिँ एउटा हेरिहालौँ दोर्दीको। हाइड्रोको केसमा त धेरै चिज पो हेर्नुपर्छ त नि। हाइड्रोको केसमा तपाईँको चाहिँ अहिले हाम्रो यो पुस 29मा भनेपछि त भएको होला नि। पुस 29मा तपाईँको सायद यो के भन्छ त्यसलाई एजिएम कम्प्लिट भएकै होला। अब एजिएम हुनुभन्दा अगाडि थियो भने चाहिँ सायद ओहो एजिएममा प्रोक्सीको लागि पनि हुनसक्छ भन्ने कुरा हुन्छ होइन। एजिएम भनेको प्रोक्सी भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको यहीँ एउटा एजिएमलाई चाहिँ अलिकति अगाडि देखाउँ छैन, एजिएमको नोटिस यसैमा छ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो सञ्चालक समितिमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ कुरा गरेँ होइन क्या, यसमा अझ कुरा गरेर हुन्छ तपाईँको चाहिँ यो जुन हामीले छ नि कुनै पनि कम्पनीको चाहिँ यदि साधारण सभाहरू हुन गइरहेछ भने त्यो चिजहरू हेर्नु पर्यो होइन। साधारण सभाहरू हुन गइरहेछ भने होइन। अब हाइड्रोको केसमा चाहिँ बढी जसो तपाईँको चाहिँ एउटा राइट सेयरको कुरा आउँछ। राइट सेयरको लागि चाहिँ आएको छ कि छैन भनेर हामीले हेर्नुपर्ने 7। अस्ति नै हाम्रो प्रहर सरले तपाईँहरूलाई फन्डामेन्टल पढाउँदाखेरि यो वेबसाइटहरू हेर्नुपर्छ भन्नुभएको थियो होइन। राइट सेयरमा हामी यदि पाइपलाइनमा जान्छौँ भने पाइपलाइनमा दोर्दीको सायद छ कि छैन, दोर्दीको छैन होइन। दोर्दीको आउने भन्ने कुरा चाहिँ छैन। यदि आउने भन्ने कुरा थियो अथवा एप्रुभ भइसकेको छ भने हामी केमा हेर्छौँ चाहिँ नि यो एप्रुभमा हेर्छौँ, त्यहाँ एप्रुभमा पनि छैन। अब यो चाहिँ तपाईँको अहिले तत्काललाई चाहिँ हामीले चाहिँ के भनेर बुझ्नु पर्यो दोर्दीमा भन्दाखेरि आइदर कुनै खेलाडी अथवा भनौँ न कुनै एउटा समूहले उठाउन खोजिरहेछ, अर एल्स तपाईँको चाहिँ बजारमा टेक्निकल्ली हेर्दाखेरि चाहिँ कसरी बुझ्नु पर्यो भन्नुहुन्छ भने अब भोल्युमको केसमा चाहिँ भोल्युम चाहिँ त्यसरी हेर्न सक्यो, एउटा राम्रै जमात लागेको रहेछ भनेर होइन। तर जमात लाग्यो भन्दैमा चाहिँ अब हामी फ्याट्टै छिर्न चाहिँ हुँदैन कि यिनीहरूको रिस्क के छ, हाम्रो रिस्क के छ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ क्या होइन। जस्तै कि भनौँ न हिजोको दिनमा यो रेजिस्टेन्स थियो यहाँ हो, यही रेजिस्टेन्सको छेउबाट चाहिँ तपाईँको चाहिँ यहाँ अब रेजिस्टेन्समा भनिदिउँ न होइन तपाईँलाई के resistance change into the support zone र सपोर्ट जोनबाट फर्किन खोजेको कुरा हो।
कसैले म्यानिपुलेसन देखाउनलाई अथवा भनौँ यहाँबाट फर्किन्छ भनेर देखाउन पनि खोजेको हुनसक्छ। अब यो ट्रेन्डले कन्टिन्युएसन लिन्छ कि लिँदैन हो, त्यो सबै कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। यसमा हामी मल्टिपल चाहिँ नि एनालाइसिस हेरौँ, मुभिङ एभरेज दुई चढिहालौँ, एउटा हामी हालौँ 5 डेजको, यसलाई हामीले गरिदिइहालौँ। त्यसै गरी हामी अर्को मुभिङ एभरेज हेर्छौँ, यसलाई हामी रेडी गरिदिइहालौँ र यो हेरौँ ठिक छ। अब हेर्नुहोस् त अलिकति अलिकति अब यो खास यसलाई चाहिँ अहिले तपाईँले बाहिर सेलको कुरा चाहिँ नलिनु होला है, बाहिर सेलको हिसाबले चाहिँ नलिनु है त। अहिले मैले जस्ट भनेको कुरा मात्र सुन्नु है त। अहिले हामीले हेर्दाखेरि यहाँबाट एउटा फर्किन खोजेको चान्सेस चाहिँ तपाईँले देखिरहनु भएको छ, ठिक छ। यहाँबाट तपाईँको चाहिँ एउटा पोजिटिभ क्यान्डल चाहिँ तपाईँले फर्मेसन भइरहेको, त्यसै गरी भोल्युम पनि बढिरहेको देखिरहनु भएको छ भने तपाईँको यहाँ चाहिँ एउटा क्रस ओभर पनि तपाईँको फर्मेसन भएको देख्न सक्नुहुन्छ। र भोलिको दिनमा यदि यो दुइटै इएमए भन्दा बजार माथि नै सस्टेन हुन सक्छ अथवा भनौँ अहिलेको केसमा चाहिँ जुन हाम्रो रेजिस्टेन्स जोन छ हो, अघि मैले भने जस्तै भयो कि हेर्नु नि, अब हामीले यदि यहाँबाट ट्रेड छिर्यो भने त रेजिस्टेन्स त यहीँ रहेछ हो, भनेपछि त हामीले यही एरियामा बेच्नुपर्ने हुनसक्छ होइन, यही एरियामा बेच्नुपर्ने हुनसक्छ। अब हामी यतिकै छिर्यौँ भने अन्धाधुन्दा छिर्यौँ भने हेर्नुहोस् है त, जस्तै कि आजै पनि बजार घटाएको छ र माथिको प्राइसहरू रिजेक्ट गरेको छ। अब यो रेजिस्टेन्सभन्दा सस्टेन गरेर, रेजिस्टेन्सलाई पनि सस्टेन गरेर माथि चाहिँ तपाईँको चाहिँ माथिको भनौँ न यो रेजिस्टेन्समा चाहिँ पुग्न सक्ने साटकाट चाहिँ देखाउँछ कि देखाउँदैन त, त्यो चिजहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। यदि भोलि यस्तो लेभलको कन्फर्मेसनहरू आयो भने चाहिँ हामी छिर्न चाहिँ सक्छौँ है त। फेरि दोहोरीमा भएको चाहिँ अब यो जुन यो छ नि यतिखेर चाहिँ हामीले एउटा चाहिँ फ्लोर सिटबाट नै हेऱ्यौँ। फ्लोर सिटमा चाहिँ अब तपाईँको खास भन्यो भने म्याचिङ त्यस्तो देखिँदैन होइन। अब यो चाहिँ तपाईँको एउटा 14ले चाहिँ बल्कमा उठाएको रहेछ, 17ले पनि बल्कमा उठाएको रहेछ भनेर बुझ्नु पऱ्यो। यसलाई अझ हामी लामो टाइम फ्रेममा हेर्छौँ भने के छ त
सर यसको चाहिँ सर मार्चतिरै उ भइसक्यो, राइट एडजस्ट भइसक्यो।
राइट एडजस्ट त भइसक्यो।
त्यही मार्च।
हजुर, 39ले फालेको धेरै देखिया छ, 58ले तपाईँको यो राइट पचाउनलाई पनि आएको होला नि त, त्यसरी पनि बुझ्नुपर्ने हुन्छ, धेरै थरीबाट हेर्नुपर्ने हुन्छ हाइड्रोलाई चाहिँ। अरू के छ?
सर जस्तै प्राइस फ्लक्चुएट गर्नको लागि त टर्नओभर त्यो डमी नै आउन सक्दैन, त्यो डमी टर्नओभर कसरी चिन्ने? त्यो फ्लोर सिटमा एकचोटि हेराइदिनु।
सौरभ सर म्युट हुनुहुन्छ जस्तो छ। सौरभ सरको माइक म्युट छ।
ल बोलिरहेको छु भन्ने कुरा गरिरहेको थिएँ म चाहिँ, सरी है त। हामीले के बुझौँ भन्दाखेरि जसरी हेर्नुहोस् त, यो भोल्युम तपाईँले देखिरहनु भएको छ, यो भोल्युम चाहिँ तपाईँलाई फेक होला अथवा चाहिँ होइन, यो चाहिँ तपाईँको चाहिँ जस्ट मान्छेलाई चाहिँ एउटा देखाउनको लागि मात्र आएको होला जस्तो लागिरहेछ भने कसरी बुझ्ने भन्दाखेरि भोलि प्राइस चाहिँ अब जस्तै कि हेर्नुहोस् न, आज तपाईँले के देखिरहनु भएको छ, आजको क्यान्डलस्टिक तपाईँले के देखिरहनु भएको छ, माथिको प्राइस रिजेक्सन, तलको प्राइस रिजेक्सन, एउटा इन्डिसिसिभ क्यान्डल, त्यो पनि तपाईँको चाहिँ के भएको छ, माथि ओपन हिजोको दिनमा माथि भइरहेको जुन तपाईँको 285मा खोलेको कम्पनी 284तिर आएर बन्द भएको छ, ठिक छ। 285.6 रुपियाँमा खोलेको कम्पनी 284.9मा आएर बन्द भएको छ। भोलिको दिनमा हो, भोलिको दिनमा तपाईँको यो क्यान्डलको हाई होइन अथवा भनौँ यो रेजिस्टेन्सभन्दा माथि नै तपाईँको सस्टेन हुन सक्दैन र भोल्युम पनि तपाईँको यसरी नै एउटा चाहिँ लेभलमा चाहिँ तपाईँको चाहिँ झर्दै आउँछ भने अब हामीले यतिखेर चाहिँ अब यो फेक भोल्युम रहेछ भनेर चिन्नु पऱ्यो है त। भोल्युम चाहिँ तपाईँको यसरी नै चाहिँ आउँछ भने चाहिँ ए यो फेक भोल्युम रहेछ भनेर चिन्नु पऱ्यो, जसरी हामीले यहाँ चिनेका थियौँ है, ठिक छ। तर यहाँ चाहिँ के देखिरहनु भएको छ हेर्नुहोस् त, यहाँ तपाईँको भोल्युम राइज हुँदाखेरि प्राइस पनि राइज हुँदाखेरि एउटा लेभलको माथि लेभलमा चाहिँ सस्टेन गर्न सक्यो, सस्टेन गर्न खोज्यो, ठिक छ। अब यहाँ रेजिस्टेन्समै आयो त कसरी चाहिँ माथि सस्टेन हुने होइन, रेजिस्टेन्समा आएर फेरि डाउन ट्रेन्ड जाँदाखेरि बजार चाहिँ कसरी झऱ्यो भन्ने कुरा चाहिँ तपाईँले यहाँ देखिरहनु भएको छ। सो भनेको पछाडि फेक भोल्युम हो कि क्या हो? फेक भोल्युम भनेको बजारमा भोल्युम फेक होइन कि त्यो मान्छेहरूले चाहिँ देखाउनको लागि अथवा खेलाडीहरूले अथवा कुनै पनि भनौँ न एबिसी स्मार्ट मनीहरूले चाहिँ तपाईँलाई ट्र्यापमा पार्नको लागि लिएर आएको भोल्युम हो कि क्या हो भनेर थाहा पाउनलाई चाहिँ अब भोलि भोल्युम यस्तो हुनु पऱ्यो, प्राइसहरू यसरी चाहिँ माथि टिक्न नसकेको साइड चाहिँ खेलिरहेको स्थिति हुन सक्नु पऱ्यो। त्यस्तो केसमा चाहिँ तपाईँले चाहिँ फेक हो कि भनेर थाहा पाउन चाहिँ अथवा भनौँ फल्स भोल्युम हो कि भनेर चाहिँ थाहा पाउन चाहिँ सक्नुहुन्छ है। अब सिधै फल्स भोल्युम भनेर नाम चाहिँ नदिउँ, भोल्युम त यो त एक्ज्याक्ट नै हो नि होइन र, यत्रो त ट्रेडै भएको छ नि, ठिक छ। अरू केही प्रश्न छ भने? सो जहाँसम्म लाग्छ मलाई कुनै प्रश्न बाँकी छैन होला। यदि प्रश्न बाँकी छ भने पनि हात उठाएर सोधिहाल्न सक्नुहुन्छ। आजबाट हाम्रो 10 दिनको चाहिँ ट्रेनिङ सेसन चाहिँ अन्त्य भइरहेको छ। आज अन्तिम अन्तिम चरणमा छौँ र हामी अहिले 8 बजे 10 मिनटमा चाहिँ सायद क्लोज गर्छौँ होला। त्योभन्दा अगाडि भन्नै पर्ने कुराहरू, तपाईँहरू हाम्रो फन्डामेन्टल र टेक्निकल क्लासमा आएर जुन तपाईँले चाहिँ 10 दिनको समय चाहिँ तपाईँले दिनुभयो, हरेक दिन 1 घन्टाको समय जुन दिनुभयो, त्यहाँबाट तपाईँले सर्टेन कुराहरू चाहिँ अभियसली सबै कुराहरू त तपाईँहरूको भनौँ न टिपेर पनि भ्याउनु भएको छैन होला, तर सर्टेन कुराहरू चाहिँ तपाईँले चाहिँ बुझ्नुभएको छ। अनि हामीले कसरी ट्रेड सेटअप लिने, के के गर्ने भन्ने कुराहरू तपाईँले बुझ्नुभएको छ हो। आजबाट चाहिँ हामी चाहिँ भनौँ न एउटा चार्टलाई चाहिँ एउटा बिगिनर्सै लेभलमा भए पनि, स्टार्टिङमा जुन हामी छौँ बिगिनरै लेभलमा भए पनि हामीले चाहिँ अब चार्टलाई चाहिँ राम्रोसँग एनालाइसिस गर्न सक्ने अवस्थामा चाहिँ पुगिसकेका छौँ। तर यसको मतलब यो होइन कि तपाईँले आफ्नो डिसिप्लिन बिर्सिनु भएन है। डिसिप्लिन यो अर्थमा तपाईँको ट्रेडिङ सेटअप बनाउँदै गर्दाखेरि त्यहाँ तपाईँले इन्ट्री, स्टप लस र टार्गेटको क्राइटेरिया मिट गर्नुभएको छ कि छैन, र यदि भोलि कुनै पनि ट्रेड सेटअप सोचिरहँदाखेरि अथवा ट्रेड सेटअप खोजिरहँदाखेरि त्यहाँ चाहिँ तपाईँको मुभिङ एभरेजभन्दा माथि छ कि तल छ, डाउन ट्रेन्डमा छ कि अप ट्रेन्डमा छ, रेन्जिङ मार्केटमा छ भने हामी एभोइडै गरिदिउँ हो, एभोइडै गरिदिउँ। यदि रेन्जिङ मार्केट छ भने तपाईँहरू चाहिँ यदि स्विङको चिजहरू चाहिँ राम्रोसँग फाइन्ड आउट गर्न सक्नुहुन्न भने तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ एभोइडै गरेको बेटर हुन्छ क्या। तर कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ जस्तै कि अस्ति 2200 र 1800देखि 2200को केसमा हुन्थ्यो भने चाहिँ त्यतिखेर चाहिँ तपाईँले काइन्ड अफ फाइन्ड आउट गर्न सक्ने ठाउँ थियो र तपाईँले त्यहाँ ट्रेड गर्न सक्ने ठाउँ थियो। त्यस्तो केसमा चाहिँ तपाईँले ट्रेड पनि लिन सक्नुहुन्थ्यो। त्यो रेन्जिङ मार्केटको एक्सेप्सनल केसको कुरा हो। सो त्यस्तो केसमा चाहिँ हामी कसरी ट्रेड लिने या नलिने भन्ने कुराहरू हामी सबैजनाले चाहिँ राम्रोसँग बुझेका छौँ है त। अब यहाँ ट्रेड कसरी लिने, के गरेर लिने, ती सबै कुराहरू भन्नुभन्दा पनि ट्रेड लिँदाखेरि अब चाहिँ के हुनु पर्यो, डिसिप्लाइन हुनु पर्यो, ठिक छ। ट्रेड लिँदाखेरि डिसिप्लाइन हुनु पर्यो अनि सबै कुराहरू चाहिँ फलो गरेको हुनु पर्यो। आफ्नो एउटा ट्रेडिङ सेटअप बनाएर चाहिँ होइन तपाईँहरू चाहिँ त्यही अनुसार पनि अगाडि बढ्न सक्नुहुन्छ। अनि ब्याक टेस्ट गर्नु पर्यो, त्यस्तो चिजहरू चाहिँ हामीले अहिले भनिरहनु नपरोस् होइन। अनि त्यसै गरी तपाईँहरूले चाहिँ अब हामी चाहिँ के एक्सपेक्ट गर्छौँ भने अब हजुरहरूले चाहिँ अरू कसैलाई यदि यो स्टक के के गर्ने होला भनेर सोध्नु भएको छ भने पनि त्यो केसमा चाहिँ कस्तो हुन्छ भने तपाईँले आफ्नो चार्ट देखाएर मैले चार्ट चाहिँ यस्तो एनालाइसिस गरेको थिएँ, मेरो एनालाइसिस यस्तो छ, यो तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, तपाईँले त्यसरी चाहिँ सोध्न सक्नुहुन्छ भन्ने कुरा छ। र अर्को कुरा भनेको मैले अघि सुरुमा नै जोडेको थिएँ, ट्रेडरले सधैँ ट्रेड गरिरहँदैन जब कि उसले चाहिँ आफ्नो पर्फेक्ट ट्रेड सेटअप चाहिँ कुरिरहेको हुन्छ। अब यदि जस्तै कि हाम्रो टिभिसिएलको केसमा कुरा गरौँ, सर मैले टिभिसिएललाई नराम्रो भनेको चाहिँ होइन है त, यदि टिभिसिएलको सर हुनुहुन्छ भने जस्तै कि टिभिसिएलको केसमा कुरा गर्छौँ भने हामी यो जुन डाउन ट्रेन्डमा थियौँ, डाउन ट्रेन्डमा चाहिँ अब हामीले इच एन्ड एभ्री स्विङहरू खान चाहिँ खोज्दैनौँ क्या हो। इच एन्ड एभ्री स्विङहरू हेर्नुहोस् त, यहाँ पनि छ, यहाँ पनि छ, यहाँबाट चाहिँ तपाईँको यहाँसम्म एउटा सर्टेन प्रफिट होला, यहाँदेखि यहाँसम्मको तपाईँको चाहिँ एराउन्ड 10-15%को चाहिँ प्रफिट रहेछ। तर हामी सबै स्विङ खानुपर्छ भन्ने चाहिँ छैन हो, सबै स्विङ खानुपर्छ भन्ने छैन, हामीले सर्टेन स्विङहरूको लागि चाहिँ हेर्छौँ। अब मैले भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि यहाँ चाहिँ तपाईँले कतिपय चिजहरू चाहिँ हुन्छ नि रिजेक्टै हान्नुहुन्छ कि यो ट्रेडिङ जोन तपाईँलाई लागे पनि तपाईँ चाहिँ यहाँ मेरो पर्फेक्ट सेटअप छैन, म रिजेक्ट गर्छु होइन। त्यस्तो सम्मको हुनुभयो भने हामी चाहिँ धेरै भनौँ न यो ठाउँ चाहिँ ट्रेड गर्न लागेको छ, यहाँ चाहिँ म ट्रेड लिन्छु हो, त्यसरी चाहिँ सोच्नुभयो भने चाहिँ यो ट्रेडिङले चाहिँ अलिकति सार्थकता रूप पाउँछ। मैले चाहिँ त्यसरी लिएको छु। र जुन तपाईँहरूलाई नासाले दिएको यो ट्रेनिङमा चाहिँ हामीले यो इच एन्ड एभ्री टुल्सहरू, हिटम्याप्स, चार्ट्स अनि कसरी चलाउने कुराहरू चाहिँ तपाईँहरूलाई ट्रेनिङ सँगसँगै दियौँ, ठिक छ। अब भोलिको दिनमा तपाईँले यदि नासाको टिएमएस चलाउँदै हुनुहुन्छ भने नासाको टिएमएसको भरपुर फाइदा चाहिँ तपाईँले लिन सक्नु पर्यो है त। यो जुन चार्ट्स छ, यो चार्ट्स अरूहरूमा चाहिँ पेडमा छ, एउटा नेप्सी अल्फामा फ्री होला, तर नेप्सी अल्फामा फ्री भइकन पनि त्यहाँ चाहिँ सर्टेन कुराहरू चाहिँ तलमाथि हुन सक्ला। तर तपाईँले यसमा देखिरहनु भएको छ भने चाहिँ यसमा चाहिँ रियल टाइम डेटा आउँछ, अथवा कुनै मेरो लगानीको हेरिरहनु भएको छ भने त्यो पनि सर्टेन कुराहरू होला, तर तपाईँले यहाँ जुन नासाको देखिरहनु भएको छ भने यसमा तपाईँले रियल टाइम डेटा देख्न सक्नुहुन्छ। यो चार्टको भरपुर फाइदा तपाईँले उठाउनु होला भन्ने मलाई चाहिँ भन्ने के छ भन्नेमा चाहिँ म विश्वस्त छु। त्यसै गरी यदि तपाईँसँग डिम्याट खाता पनि नासामै छ भने तपाईँले भोलि यहाँ एउटा डिए भन्ने फिचर पाउँदै हुनुहुन्छ, जुन तपाईँले फन्डामेन्टल, त्यसै गरी फ्लोर सिट एनालाइसिस र म्युचुअल फन्ड ट्र्याकरको बारेमा चाहिँ तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ भने नेप्सेको यतिखेर कस्तो स्थिति छ, कसले बढी योगदान गरिरहेछ भन्ने चिज पनि तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ, यदि डिम्याट होल्डर हुनुहुन्छ भने है, नासाकै डिम्याट हुनुहुन्छ भने। त्यसको अलावा यदि त्यस्तो कुनै इस्यु आयो भने सकेसम्म ब्रोकरलाई नै मेसेज गर्नुहोला। यदि ब्रोकरले पनि तपाईँहरूलाई चाहिँ भनौँ न एटेन्ड गर्न सकेन भने त्यसको लागि मेरो लगानीमा हामी छँदैछौँ अथवा यो ग्रुप छँदैछ, तपाईँहरूले मजाले सोध्न सक्नुहुन्छ। सो नासाले दिएको सम्पूर्ण प्लेटफर्महरूको चाहिँ फुल युटिलाइज चाहिँ गर्नु होला है त। के भन्दै हुनुहुन्थ्यो?
यो कोल्याटरमा भएको क्यास यहाँबाट रिफन्ड गर्न मिल्छ कि मिल्दैन सर? जस्तो मेरो चाहिँ
मिल्छ, मिल्छ, मिल्छ। यसमा तपाईँलाई मोबाइलमा मेसेज आउँछ नि, refund@something.com भनेर, त्यसमा मेल गर भनेर आउँछ, त्यसमा मेल गर्ने हो हजुरले है त।
त्यही त सर, महिना महिना हुँदा पनि खातामा आउँदैन क्या, त्यही भएर।
गर्दाखेरि होइन होइन, त्यही त तपाईँको यहाँ एउटा चाहिँ तपाईँले के देख्नु पर्यो भन्नुहुन्छ भने यहाँबाट चाहिँ तपाईँले चाहिँ एउटा विथड्रल फन्ड भन्ने पनि छ। अरू जस्ट तपाईँले मेलमा गएर, जिमेलमा गएर चाहिँ तपाईँले चाहिँ आफ्नो ऊ हालेर चाहिँ होइन, यो बिओआइडी तपाईँले यहाँ देखिरहनु भएको छ, यो सरी टिएमएसको आइडी देखिरहनु भएको छ, अथवा तपाईँको युजर नेम छ, त्यो युजर नेम दिएर चाहिँ मेरो चाहिँ कोल्याट्रल चाहिँ के अरे ट्रेड सरी सेल गरेको चिज अथवा मैले कोल्याट्रलमा राखेको पैसा रिफन्ड गरिदिनुहोस् भनेर चाहिँ मेल गरिदिनु भयो भने मेल तपाईँको विदिन अ 3 डेज अथवा 4 डेजभित्र तपाईँको उसमा आइपुग्छ है त। ठिक छ, 4 डेजभित्र तपाईँकोमा आइपुग्छ त्यसरी है त।
सर।
हजुर।
सर, जस्तै एउटा कुनै स्टक छ, त्योमा दुईटा
हजुर।
दुईटा बुलिस त्यो क्यान्डल फर्म भयो, अनि त्यो के भन्छ, अब त अलिअलि अनि के भन्छ इन्डिकेटरहरूले गर्दा पनि त्यो अलि बुलिस साइन नै त्यो रिभर्सल भन्ने त्यो हाम्रो फिक्स भयो कि यताबाट रिभर्स हुनसक्छ। अनि त्योमा के गर्छ, नेक्स्ट दिन अघि ट्रेडिङ दिएको दिन त्यसलाई फर्स्ट आवरमै बाई गर्ने कि त्यो 2 बजेसम्म कुर्ने अथवा कुनै त्यस्तो फिक्स टाइम हो?
अब यस्तो छ हेर्नुहोस् है, फिक्स टाइम भन्ने चाहिँ हुँदैन, तपाईँको प्राइसले हिट गरेको छ कि छैन है त। जस्तै कि अगाडितिर गएर कुरा गरौँ, फेरि पछाडितिर गएर कुरा गर्दाखेरि तपाईँले बाई जोन हो, यो सेल जोन हो भन्ने थाहा पाउनु होला होइन, अथवा त्यो भनेर बुझ्नु होला। हामी के भनेर बुझ्यौँ भन्दाखेरि जस्तै कि यहाँ हेर्नुहोस् त, अब यो हामीले हिजोको दिनमा नि कुरा गरेको चिज है, हिजोको दिनमा नि कुरा गरेको चिज है त। यसको मेरो चार्टको सेटिङ कहाँ छ? यहाँ छ। अब जस्तै कि हामी यहाँ छौँ, ठिक छ। अब यहाँ छौँ भने तपाईँको प्राइसहरू चाहिँ यो केसमा त तपाईँको यहाँ ट्रेडै धेरै राम्रो देखिएन है। ठिक छ, अब हामी अहिले यतातिर जाउँ ल, यतातिर जाउँ। यतातिर जाँदाखेरि तपाईँको के भइरहेछ भन्नुहुन्छ भने हेर्नुहोस् त, तपाईँले यहाँ क्यान्डलहरू हेर्नुभयो भने है, अब यो क्यान्डललाई खास यो दुईवटा क्यान्डललाई मर्ज गरेर चाहिँ नहेरौँ, तर यहाँ क्यान्डलहरू फर्मेसन भएको देख्दाखेरि चाहिँ तपाईँले के देखिरहनु भएको छ भन्नुहुन्छ भने not only candles, by the acceptance in volume तपाईँले के देखिरहनु भएको छ भने मार्केट चाहिँ सम्भावित रूपमा चाहिँ अपट्रेन्डमा जान सक्छ। अब तपाईँले चाहिँ यहाँ कुर्नु भएको के थियो, मेरो सपोर्ट जोनबाट चाहिँ ब्रेकआउट हुन्छ कि हुँदैन र त्यहाँ माथि सस्टेन गर्छ कि गर्दैन, ठिक छ। तपाईँले यहाँ सस्टेन गरेको पनि देख्नुभयो, सस्टेन गरेको देख्नुभयो हो। सपोर्ट जोन माथि यो ग्रिन क्यान्डल छ, सस्टेन भएको देख्नुभयो, देख्नुभयो, ठिक छ। त्यस पछाडि अब तपाईँले के सोच्नुहुन्छ, यहाँ तपाईँले अरू पनि इन्डिकेटरहरू एकचोटि प्रयोग गरौँ न, के छ र हामीले सिकेको चिजहरू यहाँ हो, सिकेको चिजहरू हामीले प्रयोग गरौँ। यो क्यान्डल हेर्नुहोस् त, यतिखेरको चाहिँ सिनारी के छ, 50 भन्दा माथि छ आरएसआई, ठिक छ, हामी यहाँ छिर्न सक्छौँ होला है। त्यसैपछि हामी एकचोटि अरू पनि चिज हेरौँ, यसमा एमए दुईवटा लगाएर हेरौँ, मुभिङ एभरेज सर्ट टर्मको लागि हेरिरहेको छौँ भने 5 र 20, हामीले अघि हेरेको क्यान्डल यो हो। यो क्यान्डलमा चाहिँ तपाईँको सर्ट टर्म र लङ टर्मको यदि हामी जुन यहाँ के छ मुभिङ एभरेज हेरिरहेको छौँ भने यहाँ अहिले अहिलेसम्म पनि तपाईँलाई कन्फर्मेसन आइरहेको छैन। यदि तपाईँ यसको पनि कन्फर्मेसन कुर्नुहुन्छ भने तपाईँलाई यो अर्को तपाईँ चाहिँ त्यो क्यान्डलभन्दा 2 दिन पछाडि क्यान्डल चाहिँ तपाईँले चाहिँ त्यहाँ फर्मेसन भएको देख्नु भएको छ, त्यहाँबाट चाहिँ तपाईँलाई चाहिँ पोजिटिभ क्यान्डल देखिरहेको छ, ठिक छ। अब यदि यसलाई अझ हामी लङ्गर टाइम फ्रेममा हेरिदिउँ है त, यो चिजलाई चाहिँ लङ्गर टाइम फ्रेममा हेरिदिउँ है त, यति छ 50 लगाउँ। यो त यहाँ देख्दो रहेछ। हामी सर्ट टाइम फ्रेममै हेरौँ, ठिक छ, सर्ट टाइम फ्रेममै हेरौँ।
अब हामीलाई यहाँ सपोर्ट जोनले चाहिँ कन्फर्मेसन दिइसकेको छ र तपाईँको यो मुभिङ एभरेज हामी यही क्यान्डलमा हेर्छौँ भने तपाईँको दुइटै मुभिङ एभरेज भन्दा क्लोजिङ के छ त? हरियो क्यान्डल भने पछाडि क्लोजिङ माथि रहेछ हो, क्लोजिङ माथि नै रहेछ। अब भोलिको दिनमा योभन्दा प्राइस माथि नै सस्टेन हुनसक्छ भने हामीले यहाँबाट खरिदको निम्ति लिन सक्छौँ है त। अब जस्तै कि भनौँ न यो यस पछाडि हामीले जुन यो क्यान्डल देखिरहेका छौँ, यो क्यान्डलमा नि भोल्युम अप नै छ, आरएसआई अपतिरै छ, यो दुइटै मुभिङ एभरेजभन्दा माथि नै छ बजार, अझ सपोर्ट पाएर फर्केको छ भनेपछि हामी यहाँ छिरिरहेका छौँ। यदि यहीँ छिरेछौँ भने पनि नि तपाईँले यो ग्रिन क्यान्डल चाहिँ तपाईँले कन्फर्मेसन हेर्नुभयो, यो कन्फर्मेसनको पनि अझ तपाईँले फलोइङ कन्फर्मेसन तपाईँले यो क्यान्डलबाट पाउनु भएको छ। यहाँ चाहिँ किनभने तपाईँको क्रसओभर पनि बनेको छ, दुइटै मुभिङ एभरेजबाट सपोर्ट पाएर माथि पनि गएको छ, आरएसआई पनि पोजिटिभ छ, भोल्युम पनि तपाईँको अपवर्डतिर छ हो। जस्तै कि तपाईँ यहीँ छिर्नु भएको छ र सर्ट टर्मकै लागि ट्रेड गर्नु भएको छ भने पनि तपाईँको 22, 23, 24, 28 हेर्नुहोस् त, यो जुन खातामा आइसकेका दिन हुन्छ। अब यो सर्ट टर्म ट्रेड चाहिँ म गर्नु भनेर भन्दिनँ है। अब तर यो जुन हाम्रो योभन्दा अगाडिको रेजिस्टेन्स लेभल तपाईँले यहाँ देखिरहनु भएको छ हो, रेजिस्टेन्स लेभलमा त तपाईँ बेच्नलाई रेडी हुनुहुन्छ नि अभियसली, होइन र? हामीले नत्र त रेजिस्टेन्स लेभल किन पढ्यो होला र, होइन? रेजिस्टेन्स लेभलमा त तपाईँले बेच्नलाई रेडी हुनुहुन्छ अथवा रेडी के भन्छ पोजिसनमा हुनुहुन्छ। अब रेजिस्टेन्समा गएर हेर्नुहोस् त, यसले त रेजिस्टेन्स पाएको रहेछ भने पछाडि हामी बेच्नलाई रेडी हुन्छौँ। अब यतिखेर चाहिँ तपाईँले खास भन्ने हो भने योभन्दा यो जुन रेजिस्टेन्सभन्दा माथि सस्टेन हुन सक्छ कि सक्दैन भन्ने कुरा कन्फर्मेसन लिनु अलग रह्यो। अब यदि यो माथि सस्टेन हुन सकेकै छैन भने त यहाँ सेलिङको जुनसुकै बेलामा पनि लिन सक्नुभयो, ठिक छ। भनेपछि यहाँबाट माथि हेर्दाखेरि यहाँ पनि तपाईँको एउटा पोजिटिभ चान्स चाहिँ तपाईँले देखिरहनु भएको छ। अब सर यहाँबाट त बजार घटेछ, यदि मैले बेचेन भने त म त फेरि जहाँ किनेको थिएँ त्यहीँ आएर बसेँ, इभन तल झरेँ भन्नु होला। तर तल झर्दाखेरि पनि हेर्नुहोस् त हाम्रो त के छ त, सपोर्ट जोन यहीँ छ। तर यसमा हामीले एउटा के गल्ती गऱ्यौँ थाहा छ? यसमा हामीले एउटा के गल्ती गऱ्यौँ भन्दाखेरि हामीले चाहिँ यसमा के गल्ती गऱ्यौँ भन्नुहुन्छ भन्दाखेरि हामीले चाहिँ यसमा चाहिँ राम्रोसँग चाहिँ ट्रेड सेटअप बनाएनौँ। हेर्नुहोस् है, अघि अब बल्ल ट्रेड सेटअप बनाइरहेको छु, ठिक छ। सपोर्ट लेभलतिर ल्याएर राखिदिने अथवा तपाईँको चाहिँ हामी यदि माथितिर यो जुन यो कन्फर्मेसनमा किनिरहेको छौँ भने, यो कन्फर्मेसनमा किनिरहेको छौँ भने यसरी चाहिँ हामी आउनु पर्यो, ठिक छ। यसरी चाहिँ हामी आउनु पर्यो। यो क्यान्डल आयो, यो क्यान्डल बन्यो, यो क्यान्डलले हामीलाई कन्फर्मेसन गर्यो, हामी यो प्राइसमा छिरिरहेको छौँ, टार्गेट सेट गरेका छौँ, स्टप लस सेट गरेका छौँ, ठिक छ। यदि बजार तल झऱ्यो भने हामी के गरिदिउँ त, फालेर निस्किदिने। अब यसमा हामीलाई लस कतिको भएको छ? लस हामीलाई भएको छ एराउन्ड 2 to 3%, profit भएको छ हामीलाई एराउन्ड 6% हो। 2 या 2 भन्दा 3 प्रतिशतसम्म हामीलाई चाहिँ के भएको छ, यसमा लस भएको छ भने यदि प्रफिट भयो भने हामीलाई कति प्रतिशतसम्म भएको छ, 6%, 6:3 हो। भने पछाडि त्यो भनेको चाहिँ तपाईँको 2:1 अथवा भनौँ रिवार्ड चाहिँ तपाईँको धेरै नै छ। यदि हामी यसरी जाछौँ भने अब यो तपाईँको पर्फेक्ट ट्रेडिङ सेटअप भयो। भोलि बजार घट्यो पनि तपाईँको धेरै घाटा लाग्ने होइन, 3% घाटा लाग्ने हो। यदि बजार बढ्यो र तपाईँको टार्गेटलाई मिट गर्यो भने तपाईँलाई 6% प्रफिट हुने हो। र अघि पनि एउटा कुरा गरेको थिएँ मैले, एउटा सानो कुरा, त्यो कुरा भनेको चाहिँ के हो भन्नुहुन्छ भने है, यो तपाईँको एउटा डेटको भनौँ न एउटा फर्स्ट ट्रेडको चाहिँ सेटअप होला जहाँ तपाईँले प्रफिट गर्नुभएको छ। यो तपाईँले अर्को ट्रेड गर्नुभयो होला जहाँ चाहिँ तपाईँलाई राम्रै प्रफिट भएको छ हो। अब यसरी प्रफिट सधैँ हुन्छ भन्ने छ त? छैन नि त, कहिलेकाहीँ तपाईँको त लस पनि हुनसक्छ, ठिक छ। तर ओभरअलमा चाहिँ तपाईँको चाहिँ कन्सिस्टेन्सी, यदि तपाईँले रिस्क रिवार्ड राम्रोसँग राख्नु भएको छ अथवा भनौँ टार्गेट तपाईँको जहिले पनि 2 गुणा अथवा 3 गुणा माथि, तपाईँको रिस्क भनेको चाहिँ बस 1 गुणा मात्र राख्नु भएको छ भने तपाईँले के गर्न सक्नुभयो त? यदि तपाईँले क्युमुलेटिभमा हेर्नुहुन्छ भने तपाईँ प्रफिट गर्न सक्नुभयो। यो प्रफिटको कुराहरू हो, रिस्क म्यानेजमेन्टको कुराहरू हो, यो सबै मान्छे अनुसार फरक फरक कुराहरू हुन्छ होइन। अब यहाँ कति मनी डिप्लोय गर्ने भन्ने कुराहरू पनि आफ्नो ठाउँमा छ। ट्रेडहरू चाहिँ त्यसरी लिन सकिन्छ, ठिक छ। सायद मैले हजुरलाई बुझाएँ। ओके, अघि रिफन्डको इस्यु आइरहेको थियो सरहरूलाई, यहाँ साथीहरूले चाहिँ हजुरहरूको सरहरूले चाहिँ कमेन्टमै अथवा च्याट सेक्सनमा चाहिँ तपाईँहरूलाई चाहिँ आइडिया दिनुभएको छ, हजुरहरूले त्यसरी गर्न सक्नुहुन्छ है त। सो रिफन्ड हामीले त्यसरी हेर्न सक्छौँ है त। ओके, ठिकठाक नहुन सक्छ त्यही पनि होइन, ठिक छ, यो म भन्छु यसको एन्सर होइन। ब्रोकरबाट नभएकोले ओके, ठुला प्लेयर्स अरू क्लाइन्टलाई धेरै लिमिट दिएर स्मल क्लाइन्ट्स, अहिले त लिमिट दिने कुरै छैन, अहिले त कोल्याट्रल कसैले पनि पाउँदैन है, अहिले कोल्याट्रल कसैले पनि पाइरहेको छैन। अनि त्यसमा चाहिँ तपाईँको फेरि नासा जस्तो सेक्युरिटिजले चाहिँ मलाई अहिलेसम्म होइन, मैले ठुलो खेलाडीहरूको पनि भनौँ न त्यहाँ अलिकति बल्कमा ट्रेड गर्ने मान्छेहरूको पनि सङ्गत गरेको छु र थोरै दुई तिन भनौँ न सानो सानो किता कारोबार गर्ने साथीहरू पनि सङ्गत गरेको छु। सो उहाँहरूले चाहिँ त्यस्तो डिले गर्नुभएको चाहिँ मैले भेटेको छैन। अब त्यही भएर पनि मान्छेले भन्छन् नि ब्रोकरहरू छान्नुपर्छ, जहाँ पाए त्यही ब्रोकरबाट गर्नु हुँदैन होइन, धेरै कुराहरू छ नि होइन। त्यो सबै कुराहरू चाहिँ राम्रोसँग हजुरहरूले एनालाइसिस गरेर अथवा बुझेर बल्ल सेयर बजारमा आउनुभएको छ भने सबभन्दा बेस्ट पार्ट हो। र तपाईँहरूले यदि नासा सेक्युरिटिज पनि हुनुहुन्छ भने सायद त्यो कुरामा चाहिँ कुनै पनि दुविधा छैन, त्यस्तो चिन्ता गर्नुपर्ने स्थिति चाहिँ हुँदैन है त त्यो कोल्याट्रलको कुरामा। अनि सायद मैले विकासजीको कुरालाई पनि मैले भनौँ न एटेन्ड गरेँ र उहाँले सायद बुझ्नुभयो होला मैले बुझाएको कुराहरू। र यहाँ ट्रेडिङमा आज जुन अहिले तपाईँहरू जतिजना पनि एटेन्डेड हुनुहुन्छ सायद हजुरहरू सबैले बुझ्नुभएको छ। यस सँगसँगै हजुरहरूलाई एउटा सानो कुरा चाहिँ नासाको तर्फबाट म भन्न गइरहेको छु। तपाईँले यो नासाको वेबसाइट खोल्ने बित्तिकै तपाईँले यहाँ के के देख्नुहुन्छ हेर्नुहोस् त, road to T20 World Cup, अघि बढ्छ नेपाल होइन। यस्तो यहाँ चाहिँ तपाईँको यो विनर्सको कुराहरू पनि छ। खैर सबैभन्दा बेस्ट पार्ट नेपालको क्रिकेट टिमको जर्सी चाहिँ नासाले चाहिँ स्पोन्सर गरिरहेको छ। यदि तपाईँहरू पनि जर्सी पाउन चाहनुहुन्छ भने तपाईँहरू चाहिँ जर्सी गिभ अवे कसरी लिन सक्छ भन्ने कुराहरू चाहिँ यहाँ छ। तपाईँहरूले चाहिँ आफ्नो फ्यामिली फ्रेन्ड्सहरूलाई चाहिँ नासाको टिएमएसको लागि चाहिँ रिफर गर्नुभयो भने र तपाईँको जुन अघि मैले देखाएको यो नम्बर छ अथवा आफ्नो इमेल आइडी छ, त्यो चिज चाहिँ त्यो रिफरल कोडमा राख्यो भने तपाईँहरूको जब 10जना पुग्छ तपाईँहरूले जर्सी पाउनुहुन्छ भन्ने कुराहरू छ होइन। त्यसै गरी अब नासाको तपाईँहरूले इन्स्टाग्राम, फेसबुक र वेबसाइट सबैतिर फलो गर्नुहोला, मेरो लगानी पनि सबैतिर फलो गर्नुहोला। त्यो फलो गर्दाखेरि धेरै कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ बुझ्न सक्ने अथवा बुझ्ने चान्सेसहरू चाहिँ हुनसक्छ है त। अनि फ्लोर सिट र मार्केट डेप्थ एनालाइसिस गर्न सिकाउनुहोस् न। अब आजको क्लास धेरै नै लामो पनि भइसकेको छ। अनि फ्लोर सिटको कुराहरू चाहिँ तपाईँहरूले चाहिँ टाइम एन्ड अगेन बुझ्ने कुराहरू हो। मैले अस्ति पनि एउटा कुरा भनेको छु, हामी यदि स्टार्टिङमा छौँ, स्टार्टिङ फेजमा छौँ भने never runs behind the broker अथवा भनौँ बिग प्लेयर, सरी ब्रोकर भने बिग प्लेयर अथवा ठुला खेलाडीहरूको पछाडि नदौड्यौँ होइन। हामीले हेर्ने भनेको चाहिँ आफ्नो ट्रेड सेटअप हो। त्यो ट्रेड सेटअपको आधारमा चाहिँ हामी ट्रेडहरूलाई चाहिँ अगाडि लिगौँ। फ्लोर सिटको आधारमा हेर्नुहुन्छ भने मैले भनिसकेको छु योभन्दा अगाडि पार्किङका कुराहरू, ब्रोकरले चाहिँ तपाईँलाई भोलि होल्डिङ मिसम्याच देखाउने कुराहरू, त्यहाँ चाहिँ तपाईँको चाहिँ धेरै कुराहरू हुन्छ क्या। सो अन्टिल एन्ड अनलेस तपाईँ अलिकति भनौँ न आफूले आफूलाई युज टु इन मार्केट गराउनुहुन्न तबसम्म चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग चाहिँ यो भनौँ न यो फ्लोर सिट एनालाइसिस, ब्रोकरको यो ठुला खेलाडीको पछाडि लागेर चाहिँ काम छैन है। तपाईँहरूलाई जुन अहिले आजको दिनसम्म 10औँ दिनसम्म जुन हामीले क्लास दिइरहेका छौँ त्यो भनेको ठुला खेलाडीको पछाडि नलाग्नु भनेर पनि हो, ठिक छ। भोलि न भोलि मैले नै तपाईँहरूले मलाई प्रश्न गर्नुभयो, सर जिएफसिएलको हेरिदिनुहोस् न, सर बिबिसीको हेरिदिनुहोस् न, हामी हेर्दैनौँ। सर मैले बिबिसीको चार्ट यस्तो गरेको थिएँ, मेरो कहाँ इस्यु छ, कहाँ मिस्टेक छ, मैले के गल्ती गरेँ, सर हेरिदिनुहोस् न, हामी त्यतिखेर चाहिँ हेर्छौँ, ठिक छ। हामीले चाहिँ तपाईँहरूलाई त्यो लेभलको चाहिँ सोची भनौँ न तपाईँहरूले चाहिँ त्यो लेभलको माइन्डसेट राख्नुहुन्छ भन्ने चाहिँ सोचिरहेका छौँ। यति भन्दै यदि केही पनि प्रश्न छैन, बाँकी जिज्ञासाहरू छैन भने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र यो ट्रेडिङ सेसनको चाहिँ ह्यान्ड्स आउट होइन र भिडियोजहरू मार्फत चाहिँ तपाईँहरूले भरपुर फाइदा उठाउनुहोला। हामीले सिकाएका कुराहरू चाहिँ तपाईँहरूले चाहिँ मजाले each and every day practice गर्नुहोला होइन। धेरै प्र्याक्टिस गर्नुभए पछाडि तपाईँहरूलाई चाहिँ अटोमेटिकल्ली अलिकति कन्फिडेन्स आउँछ र तपाईँहरू चाहिँ ट्रेड गर्न सक्ने चाहिँ हुनुहुन्छ है त। यदि केही क्वेसन छ भने please go on, otherwise thank you so much भन्न चाहन्छु।
एउटा कुनै जस्तै भविष्यमा कुनै दिन त्यस्तो केही प्रब्लमहरू आएर केही सोध्नु पर्यो भने चाहिँ हजुरलाई हामीले पर्सनल कन्ट्याक्ट गर्न मिल्छ? यो जुन वाट्सएपमा हजुरको जुन नम्बर छ नि यो?
हजुर हजुर हुन्छ।
दिन भनौँ या कुनै वर्ष कुनै महिनापछि त्यस्तो केही आएन हजुरलाई हामीले कन्ट्याक्ट गर्न मिल्छ?
मिल्छ, तर हजुरहरूले के खुलाउनु पर्यो, म नासा फिनेटको स्टुडेन्ट हो भनेर खुलाउनु पर्यो है त।
ए हुन्छ सर, हुन्छ। त्यही त नम्बर सेभ गर्दा हुन्छ नि?
त्यति खुलाउनु भने हुन्छ हुन्छ।
हुन्छ सर। त्यस्तो डेली त होइन, अब कुनै दिन कुनै वर्षमा त्यस्तो केही प्रब्लमै भइहाल्यो।
मैले अघि पनि भनेँ नि है, अघि जोडिहालेँ, लाइक how you should भनौँ न, तपाईँले कसरी चाहिँ बुझ्ने त, कसरी चाहिँ सोध्ने त भन्ने कुरा त मैले तपाईँलाई भनेँ नि है। यदि तपाईँ त्यसरी नै फलो गर्नुभएको छ भने मैले बुझ्छु कि हजुरहरू यही क्लासबाट हुनुहुन्छ, म तपाईँलाई त्यतिखेर गाइडेन्स गरि नै हाल्छु। त्यसमा कुनै पनि नो वरिज, त्यसमा चिन्ता गर्नु।
सर एउटा सोधौँ।
हजुर सोध्नुहोस् प्लिज।
सधैँ त सोध्न सकिन्न सर, तर कुनै त्यस्तै अप्ठ्यारो परेको बेला सोध्नलाई।
ए ओके ओके ओके।
सर एउटा सोध्नु मन लाग्यो।
सोध्नु सोध्नुहोस्, के सोध्न खोज्नु भएको?
जस्तै
क्लासलाई छोटाउनु पर्छ अब।
जस्तै अब मैले एउटा एज अ इन्भेस्टमेन्टै भनेर होइन, मैले जस्तै नेबिल ब्याङ्कहरू किनिराखेको थिएँ कि अब केही वर्ष भयो, अब होल्ड is gold भन्दै राख्दै, होल्ड is gold भन्दै राख्दै भनौँ एज अ इन्भेस्टमेन्ट भन्दै राखिरहेको छु कि, तर केही समय बोनस आयो, केही भयो, त्यो ठिक छ, ग्रोथ पनि भइरहेछ। तर अहिलेको अब सिनारी हेर्दाखेरि चाहिँ अब जस्ट डिभिडेन्डहरू खाँदाखेरि चाहिँ जुन मैले त्यो एमाउन्ट चाहिँ मैले ब्याङ्कमा राखेको भन्दा नि कम डिभिडेन्डहरू आइरहेछ।
त्यसले मार्केटलाई मतलब त्यो उसलाई त बिट गर्न सकेको छैन। अहिलेको भनौँ न ब्याङ्कमा अब कम ब्याज आउनेलाई पनि बिट गर्न सकेको छैन। त्यस्तोहरूलाई चाहिँ अब कसरी हामीले उ गर्न सकिन्छ, अझै भनौँ न सिफ्ट गर्ने हो कि कसरी के गरेर हामीले लाभ लिन सकिन्छ होइन? अनि जस्तै अब मैले कता कता सुनिन्छ कि अब कति अब ठुलो व्यक्तिहरूले चाहिँ अब केही सिजन अब म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गर्यो, त्यहाँबाट डिभिडेन्ड लियो, फेरि सिफ्ट भएर डिभेन्चरमा गयो, फेरि त्यसपछि अब इक्विटीमा गयो, त्यसरी उहाँहरूले अब डिभिडेन्डै खाएर पनि उ गरिराख्नु भएको छ भन्ने जस्तो कुराहरू सुनिन्छ। के हामीले त्यो गर्न सकिन्छ कि सकिँदैन, के छ सर?
सरको
माफ गर्नु होला, मैले माइकै अन गरेर छु। तपाईँ हाम्रो फन्डामेन्टल क्लासमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
म थिएँ सर, सुरुदेखि नै थिएँ। मैले यो क्वेसन सुरुमा पनि सोधेको थिएँ, यो लगभग एक च्याटबाट सोधेको थिएँ, यसको एन्सर आएन होइन, सुरुमै थिएँ म।
त्यतिखेर तपाईँलाई हजुरलाई त्यतिखेर पोर्टफोलियो डाइभर्सिफिकेसनको कुराहरू गरिएको थियो होइन? अनि सबै ट्रेडहरू चाहिँ लाइक सबै सेटअपहरू चाहिँ तपाईँलाई चाहिँ लङ टर्म होल्ड गर्नुपर्छ भन्ने चाहिँ छैन। यदि तपाईँ भनौँ न त्यस्तो केसमा चाहिँ भोलि डाइभर्सिफिकेसनको बारेमा सोचिरहनु भएको छ भने हामी लङ्गर टाइम फ्रेमको चाहिँ हेरिदिउँ, ठिक छ? लङ्गर टाइम फ्रेमको चाहिँ एनालाइसिस हेरौँ होइन, लङ्गर टाइम फ्रेमको एनालाइसिस हेरौँ। तपाईँको चाहिँ भनौँ न डिभिडेन्डको केसमा चाहिँ हामी डिभिडेन्ड खाने समयमा चाहिँ किन्छौँ यिनीहरू चिजहरू होइन, जुन चाहिँ तपाईँको हेर्नुहोस् त सिजनालिटी चार्टले पनि देखाइरहेको छ क्या। तपाईँको जुलाईभन्दा अगाडि एनाउन्स गर्ने पार्टहरू हो नि त सबै, जुलाई अगस्तभन्दा अगाडि एनाउन्स हुने पार्टहरूको कुराहरू, त्यसै गरी जनवरीको केसमा आउने पार्टहरू होइन। यतिखेर चाहिँ हेर्नुहोस् त मार्केटले कस्तो मजाले चाहिँ तपाईँको पोजिटिभ रियाक्ट गरिरहेको छ हेर्नुहोस् त मार्केटमा हो। सो यो केसमा चाहिँ हामी फेरि इन हुन सक्छौँ, तर तपाईँको चाहिँ भनौँ न एउटा जस्तै कि अहिले हामीले खाइसकेका छौँ प्रफिट के छ डिभिडेन्डहरू। अब यदि भोलि हामी लङ्गर टाइम फ्रेममा चाहिँ यसको चाहिँ बुलिस सिनारियो नै अथवा गोल्डन क्रस ओभर नै छ भने चाहिँ हामी यसमै स्टिक हुन सक्छौँ। अदरवाइज हामी भोलि पोर्टफोलियो डाइभर्सिफिकेसन भनेर अथवा भनौँ सेक्टर सिफ्ट भनेर हामी त्यसरी पनि चाहिँ आफ्नो लगानीलाई चाहिँ अलिकति ब्रोड वेजतिर लान सक्छौँ होइन। अब यो चाहिँ तपाईँको अन्टिल एन्ड अनलेस तपाईँ मार्केटमा अलिकति धेरै भिज्नुहुन्न, तपाईँले प्र्याक्टिस गर्नुहुन्न, तपाईँ स्वयंले चाहिँ यस्तो कुराहरू चाहिँ भनौँ न ख्याल गर्नुहुन्न भने चाहिँ गाह्रै छ। अदरवाइज तपाईँलाई चाहिँ इन्भेस्टमेन्ट एउटा भनौँ न यो हाम्रो पिएमएस पोर्टफोलियो म्यानेजमेन्ट कम्पनीहरू हुन्छ, त्यस्तो कम्पनीहरूले हेल्प गर्न सक्छ यस्तो कुराहरूमा चाहिँ होइन। अब हामीले तपाईँलाई जेनरली सिकाउने भनेको चाहिँ how to analyse अथवा how to maximize your profit, how to minimize your losses हो होइन। त्यसको अलावा तपाईँलाई सेक्टर सिफ्टिङ गर्नु भनेर पनि हामीले ठ्याक्क भन्न मिल्दैन, तर तपाईँहरूले चाहिँ टाइम एन्ड अगेन अहिले कुन चाहिँ सेक्टरको चाहिँ चाम छ त होइन, कुन चाहिँ सेक्टरमा चाहिँ एकदमै तपाईँको चाहिँ भोलाटाइलिटी राम्रो छ र त्यहाँ राम्रो गेन गर्न सकिन्छ। मैले सर्टेन एबिसिडी स्टक्सहरू चाहिँ मेरो लङ टर्म पर्पजको लागि राखेको हो, तिनीहरू चाहिँ भोलि घटोस् बढोस् मतलब भएन, तिनीहरूले मलाई कन्सिस्टेन्सली डिभिडेन्ड दिइरहन्छ। सो त्यो चाहिँ म मेरो पोर्टफोलियोमा राख्छु, त्यो मेरो पोर्टफोलियोबाट हटाउँदिनँ भन्ने प्लान छ कि त्यो तपाईँको आफ्नो ट्रेडिङ र इन्भेस्टमेन्ट डिसिजन कस्तो छ त्यसमा पनि भर पर्ने कुराहरू चाहिँ हो है त। सायद मैले यो कुरालाई अलिकति रिलेट गरेँ होला। कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने नि, हामीले सर्टेन स्टक्सहरू ट्रेडिङ स्टक्स भनेर राख्छौँ, सर्टेन स्टक्सहरू इन्भेस्टमेन्ट स्टक्स भनेर राख्छौँ, जसलाई चाहिँ हामीले दीर्घकालीन समयसम्म राखिरहन्छौँ क्या। त्यसले भोलि हामीलाई क्यापिटल गेन नदिए पनि हामी चाहिँ त्यसलाई चाहिँ एउटा एज अ डिभिडेन्ड पर्पजको लागि चाहिँ अथवा भनौँ हाम्रो रिस्क म्यानेज गर्नको लागि चाहिँ राखिरहेको चिजहरू चाहिँ हो क्या होइन। त्यसरी चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। सो आफ्नो एउटा के छ क्राइटेरिया के छ, आफ्नो स्ट्राटेजी के छ, त्यसमा नि भर पर्छ त्यो कुराहरू चाहिँ। सो सकिन्छ सेक्टर सिफ्ट गर्न पनि सकिन्छ होइन, तपाईँको कम्पनी पनि सिफ्ट गर्न सकिन्छ। पोर्टफोलियोलाई डाइभर्सिफिकेसन तपाईँले भने जस्तै सर्टेन पर्सेन्ट अफ मनी चाहिँ तपाईँको धेरै एमाउन्ट होइन कि बजारमा तपाईँको यो हाम्रो प्रहर सरले फन्डामेन्टलमा तपाईँलाई 70-30को रुल पनि सिकाउनु भएको थियो होला, अर्को 50-30-20को रुलहरू छ होइन। त्यो रुलहरूबाट चाहिँ हामीले कसरी इम्प्लिमेन्ट अगाडि बढाउने भन्ने कुराहरू चाहिँ अभियसली त्यो इन्भेस्टमेन्टको पाटोमा रह्यो, त्यो त्यहाँबाट मजाले गर्न सकिन्छ।
त्यो सेक्टरहरू चेन्ज गर्नलाई पनि त सर लसमै त निक्लिनु परेन होइन, आफू लसमा छु भने त?
लसमा हो तपाईँले भनेपछि त्यो लसमा हुँदाखेरि तपाईँले के चिज हेर्नु भएन त, म कति प्रतिशत लसमा छु हिजोको दिनमा। यदि लङ टर्ममा जस्तै कि भनौँ न यहाँ टुप्पोमा त तपाईँलाई किन्ने कुरै भएन नि, अघि नै के भनेका छौँ, never buy in the peak भनेर हामीले भनेका छौँ होइन। पिकमा किन्नु भएको छ भने के भयो त, तपाईँ चाहिँ अलरेडी तपाईँको चाहिँ सेटअप फेल खाइसक्यो, ठिक छ। यदि तपाईँ भ्यालीतिर किन्नु भएको छ अथवा तपाईँको एउटा भनौँ न यो लेभलको भ्यालीतिर किन्नु भएको छ भने तपाईँको त्यही अनुसारको चाहिँ स्टप लसको चाहिँ नीति रहन्छ। यदि त्यो स्टप लस हिट भयो भने तपाईँ त्यहाँ निस्किने हाल्ने हो होइन। अब स्टप लस हिट हुँदैन भने चाहिँ तपाईँ you can stick त्यो ठाउँमा होइन, तपाईँ त्यो ठाउँमा चाहिँ स्टिक भएर बस्न सक्नुहुन्छ।
अनि सर यो जुन पोर्टफोलियो म्यानेजमेन्ट कम्पनीहरू छन् नि, तिनीहरू चाहिँ कतिको फन्डदेखि चाहिँ जस्तो थोरै फन्डमा पनि हुन्छ कि सर, धेरै धेरै फन्ड भएकोको मात्रै गरिदिने हो?
ठिक छ। यो चाहिँ क्यापिटल मार्केटमै बुझ्नुपर्छ। जस्तै कि तपाईँले लक्ष्मी क्यापिटल मार्केट अथवा लक्ष्मी भनेको लक्ष्मी सनराइज क्यापिटल होइन, त्यसै गरी तपाईँको चाहिँ एनआइएनबिएस क्यापिटल अथवा ब्रोकरहरूसँग गएर बुझ्नुभयो भने चाहिँ त्यहाँबाट चाहिँ तपाईँलाई अलिकति क्लियर आइडिया आउँछ।
हजुर। त्यो चाहिँ जस्तो जुन मान्छेले चाहिँ यो क्यान्डलहरू हेर्न भ्याउँदैन, यो सबै जुन टेक्निकल एनालिसिस गर्न सक्दैन, त्यस्तो मान्छेको लागि हो कि कस्तो मान्छेको लागि हो सर त्यो चाहिँ खासमा?
त्यो चाहिँ आफूले आफ्नो इमोसनलाई चाहिँ म कन्ट्रोल गर्न सक्दिनँ, मेरो एकाउन्टहरू कसैले हेरिदिए हुन्थ्यो भन्ने जस्तो केसमा चाहिँ हो है। आफ्नो पैसा परिसके पछाडि कसलाई माया हुँदैन, दिनको एकचोटि खोलेर मोबाइल जसले नै हेर्छ कि के हो, हप्ताको एकचोटि भए पनि मोबाइल खोलेर जसले पनि हेर्छ। अहिले हाम्रो कोरियामा बस्ने सरहरूले पनि रातिको 12 बजे कल गर्नुहुन्छ, सर मार्केट त यस्तो भएछ, मैले के गर्ने भनेर। के कोरियामा हुने सरहरूको त अब टाइम डिफ्रेन्स हुन्छ नि त होइन। इभन तपाईँको अर्को हाम्रो चाहिँ यता चाइनातिर हुनुहुन्छ, जापानतिर हुनुहुन्छ, अमेरिकातिर हुनुहुन्छ, उहाँ सरहरूले चाहिँ भन्नुहुन्छ आज क्यान्डल यस्तो फर्मेसन भएछ भनेर होइन। पैसा भएपछि माया हुन्छ, हेरिन्छ।
सर हजुरको विचारमा चाहिँ यो मार्केट कति बजेतिर खुल्दे, जस्तै अहिले 11:03 ठिक छ कि अरू बेला पनि, अरू बेला चाहिँ भइदियो हुन्थ्यो जस्तो के लाग्छ सर हजुरको विचारमा चाहिँ?
अनि
Last question.
अब त्यो नीति निर्माताको कुरा हो। नीति निर्माताले धेरै नै सोचबुझ गरेर 11 बजीदेखि 3 बजीसम्म खोलेको छ। अब यसमा हामीले भन्नुपर्ने कुरा त केही पनि छैन। हामीले त उनीहरूले खोलिदिएको समयमा हेर्ने हो। सकेसम्म त तपाईँको इन्टरनेसनल मार्केटमा जस्तै तपाईँको चाहिँ भनौँ न त्यो क्लोजै नभइदिए हुन्थ्यो भन्ने हो हामीले त। यदि ट्रेड गरिरहेको छौँ अथवा भनौँ न बिहानदेखि बेलुकासम्म हेरिरहेको छौँ भने क्लोजै नभइदिए हुन्थ्यो भन्ने हो हामीले त। तर नीति निर्माताले नेपालको कन्टेक्स्ट के छ, नेपालमा लिट्रेसी रेट के छ, नेपालको मान्छेहरू चाहिँ कतिजना चाहिँ तपाईँको टेक्नोलोजीसँग चाहिँ पहुँचमा छन्, ती सबै कुराहरू हेरेर नै त्यही अनुसार 11:03 11:03को राख्नु भएको होला। त्यसमा त मेरो कुनै पनि भनाइ छैन। सो आजको टपिकलाई लिएर त्यस्तो कुनै पनि क्वेरिजहरू छैन है त। बाँकी मैले त्यही बुझौँ।
सर अनि एउटा क्वेसन थियो।
हुन्छ हुन्छ भने हुन्छ भने च्याटमा यस लेखिदिनु है। के भन्दै हुनुहुन्थ्यो सर?
होइन। त्यो जस्तै स्टक त्यो बेचेँ नि।
सर आवाज अलिक क्लियर आएन, अलिकति क्लियरली भन्नुहोस्।
अनि अर्को सक्नु जस्तै एउटा स्टक चाहिँ बेच अनि अर्को किन्नु पर्यो भने त्यो कोलेटरमा त पैसा आइहाल्छ नि, त्यो कति पर्सेन्टले काटिहाल्छ ब्रोकरले?
धेरै नै बेच्नुभयो हजुर। अब हेर्नुहोस् है, त्यसको लागि चाहिँ हजुरलाई यहाँ नासासँग क्यालकुलेटर छ कि छैन एकचोटि चेक गरौँ न। नासासँग क्यालकुलेटर तपाईँको खास भन्ने हो भने सर्टेन पर्सेन्ट काटेर यहाँ अलरेडी उसले दिन्छ, यहाँ क्यालकुलेटर आएको रहन्छ। म नासालाई त्यो भनौँला, नासाले त्यस पछाडि क्यालकुलेटर राख्ला। अहिले चाहिँ हामी अरू कुनै एबिसी भन्ने कम्पनीको हेरौँ ल त। उहाँले चाहिँ सायद कति पर्सेन्ट काट्छ भन्ने कुराहरू गर्नुभएको होला होइन। अब यसै तपाईँको व्याकमा पनि भर पर्छ। सपोज भनौँ मैले कुनै पनि चिजको 100 क्वान्टिटी 100 किता किनेको छु र मैले हिजोको दिनमा 350मा किनेको थिएँ र 350 मेरो बाई प्राइस हो र मैले बेचिरहेको छु 400मा भने यदि म लङ टर्ममा छ भने लङ टर्ममा चाहिँ मलाई 5% नै काट्छ सिजिटी, प्रफिटमा छ नि त। अनि यदि लङ टर्म होइन सर्ट टर्म हो भने मलाई 7.5 भनेको सर्ट टर्म भनेको एक वर्षभन्दा मुनिको, त्यसमा चाहिँ मलाई 7.55% क्यापिटल गेन ट्याक्स काट्छ यदि प्रफिटमा छ भने। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले कुन कुन शीर्षकमा कति काट्छ। ब्रोकर यो सर्टेन कमिसन्सहरू जुन ब्रोकर कमिसन इन्क्लुडिङ छ त्यो सबै कमिसन्स गरेर तपाईँलाई 144, सेभेन फी तपाईँको 6 रुपियाँ, डिपी चार्ज तपाईँको 25 रुपियाँ र क्यापिटल गेन ट्याक्स 350 रुपियाँ काट्दाखेरि तपाईँले टोटल रिसिभेबल एमाउन्ट यति हुन्छ, जसमा तपाईँको प्रफिट यति छ हो। हिजोको दिनमा तपाईँले चाहिँ यति सेल गर्दाखेरि तपाईँको ठ्याक्क हामीले 100का क्वान्टिटी 400मा बेच्दाखेरि 40,000 आउने हो, तर हाम्रो हातमा पर्छ कति, यति एराउन्ड पर्छ। यति एराउन्ड होइन सायद यसमा यो जस तपाईँले हिजोको दिनमा किन्नुभएको कतिमा थियो, तपाईँले किन्नुभएको थियो 35,000मा, तपाईँको हातमा आउँछ कति, तपाईँको हातमा आउँछ यो 39,000, ठिक छ, 39,000 आउँछ, तपाईँको प्रफिट भनेको 4,000 हुन्छ। अब यो 39,000 चाहिँ तपाईँले देख्ने एमाउन्ट हो होइन। अब यसमा चाहिँ ब्रोकरले कति पर्सेन्ट होल्ड गर्छ भन्ने कुरा चाहिँ छुट्टै छ र तपाईँले बाँकी पैसाको चाहिँ यो एराउन्ड 39 अथवा 30देखि 39सम्मको चाहिँ तपाईँले ट्रेड गर्न पाउनुहुन्छ। यसको चाहिँ तपाईँले खरिद बिक्री गर्न पाउनुहुन्छ। यदि तपाईँको 100 किताको मात्र 100 किता मात्र थियो र 350मा किन्नुभएको सेयर थियो, 400मा बेच्नु भएको छ, लङ टर्म होल्ड हो भने, सर्ट टर्म होल्ड हो भने छुट्टै कुराहरू हुन्छ। यो ट्याक्सेसको कुरा हो, ट्याक्सेसको कुराहरू नर्मल हो। हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ ब्रोकरले कमिसन काटेको कुराहरू चाहिँ कस्तो छ त। हुन त यो तपाईँलाई मेलमा पनि उसले पठाउँछ, मेलमा तपाईँको यो शीर्षकमा यसरी काटिएको छ, तपाईँले पाउनुपर्ने रकम यति हो भनेर तपाईँले पाउनुहुन्छ। त्यही भएर त्यसमा यो चिजहरू चाहिँ सबै ट्रान्सप्यारेन्ट नै हुन्छ। यसमा त्यस्तो आत्तिनु पर्ने अथवा बुझ्नु भनौँ न नबुझ्ने कुरा चाहिँ छैन अथवा धेरै कुरा बुझ्नुपर्छ भन्ने पनि छैन। तर तपाईँले 350मा किन्नुभएको सेयर, 350मा किन्नुभएको चिज तपाईँको 350 मूल्य होइन कि तपाईँले कति पर्दो रहेछ त, तपाईँलाई एक्ज्याक्ट भ्यालु कति पर्दो रहेछ त, तपाईँलाई 351 रुपियाँ पर्दो रहेछ। यदि तपाईँले 100 किता किन्नु भएको छ, 350मा किन्नु भएको छ भने तपाईँको पर किता, पर सेयरको कस्ट चाहिँ तपाईँको कति पर्दो रहेछ? 351 रुपियाँ पर्दो रहेछ। तपाईँले जम्मा जम्मी ब्रोकरलाई तिर्नुहुन्छ 35,156 रुपियाँ, जसमा तपाईँको एक किताको यति पर्दो रहेछ भने पछाडि हामीले त 350मा किने हो, यहाँ हामीलाई के परिरहेछ? 1 रुपियाँ 56 पैसा बढी परिरहेछ due to this extra charges है त। यो चिज बुझ्नुभयो भने बाँकी त्यस्तो चिजहरू चाहिँदैन। अब यो सबै ट्रान्सप्यारेन्ट हुने कुरा हो, अनलाइन हुने कुरा हो, यसमा त्यस्तो धेरै इस्यु चाहिँ छैन। ठिक छ?
हुन्छ sir.
So thank you so much. Training session end भएको म घोषणा गर्न चाहन्छु। तपाईँहरू सबैजनाले सुनेर बसिदिनु भयो।
धेरै धेरै नै राम्रो लाग्यो सर।
हजुर।
यो ट्रेनिङमा।
तपाईँहरूको फिडब्याक छ। हजुर। सो आजबाट तपाईँहरूले एउटा भनौँ न टेक्निकल एनालिस्टको हिसाबले कसरी हेर्न सक्नुहुन्छ भन्ने कुराहरू मजाले बुझ्नुभएको छ हो। अब यो नासाले दिएको सम्पूर्ण सेवा सुविधाको भरपुर प्रयोग गर्नुहोला। त्यसमा पनि यदि भोलि केही इस्युज आयो भने आइदर नासासँग अर हामीसँग तपाईँ कम्युनिकेसन गर्न सक्नुहुन्छ है। नासाको वालेटबाट हामीले कसरी रिफन्ड गर्नेदेखि लिएर नासाको चार्ट हामीले कसरी चाहिँ एक्जिक्युट गर्नेदेखि लिएर भोलि यदि तपाईँ डिम्याट होल्डर हुनुहुन्छ भने नासामा आउने लागेको मेरो लगानीको डिए चार्ट, डिएको प्रडक्ट, जुन डिएको प्रडक्ट छ, how you can use it भनेर चाहिँ हामीले तपाईँलाई मजाले 10 डेजको ट्रेनिङ सेसनमा सिकाएका छौँ। यसको भरपुर युज तपाईँले गर्नुहोला भन्ने चाहिँ हामीले आशा गरेका छौँ। यति भन्दै thank you so much for attending this training session. अनि हामीले तपाईँहरूलाई सिकाउने मौका पायौँ, यो मौकाको लागि पनि धेरै धेरै धन्यवाद। आफ्नो साथीहरूलाई पनि कसरी चाहिँ तपाईँहरूले चाहिँ आफ्नो पैसालाई चाहिँ एउटा भनौँ न राम्रो तरिकाले लानुभयो भने चाहिँ भोलि तपाईँहरूलाई चाहिँ भोलि गाह्रो गाह्रो साह्रो नपर्ने भन्ने कुराहरू चाहिँ तपाईँले साथीभाइलाई पनि सजेस्ट गर्न सक्नुहुन्छ। नासा मेरो लगानी आफ्नो साथीहरूलाई पनि रिफर गर्नुहोला। यति भन्दै आजको ट्रेनिङ सेसन सकेको जानकारी गराउनुभन्दा पूर्व हाम्रो प्रोफेसर हुनुहुन्छ, अनमै हुनुहुन्छ प्रोफेसर?
हजुर सर, म यतै छु। सबैजना सरहरूलाई धेरै धेरै धन्यवाद। सबैजना जोइन भएर सबै सरहरूसँग जोइन हुन पाइयो, खुसी लाग्यो। सौरभ सरलाई पनि धेरै धेरै धन्यवाद sir.
Thank you so much, Professor, for mentoring us about fundamental analysis. अनि फन्डामेन्टल एनालाइसिसबाट हामीले धेरै कुरा सिक्ने मौका पायौँ, जस्तो हामीलाई चाहिँ मैले चाहिँ मानेको छु, तपाईँहरूले कतिको मान्नुभयो। Thank you so much. हामी पछि पछि पनि भेट्नेछौँ होला यदि त्यस्तो केही पर्यो भने है त। Thank you so much, thank you everyone.
सबैजनालाई thank you so much, good night अनि ह्याप्पी माघे सङ्क्रान्ति है त सर म्यामहरू सबैजना।
ओके, ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई। Thank you so much, bye bye है।
सरहरूलाई पनि।